जारी छ। हिजो नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डको बीचमा भेटवार्ता भयो, सहमति हुन सकेन। भेटवार्तामा के के भयो नाम आज त्यसका भित्री रहस्यहरू, कुराकानीहरू रामनारायण बिरालीले खोतल्नु हुनेछ, सबै इन्फर्मेसन उहाँले दिनुहुनेछ। शेरबहादुर देउवा र प्रचण्डको बीचमा भएको भेटवार्ताको मुख्य कुरा, भित्री गुदी कुरा भेटवार्ताको आज रामनारायण बिरालीले खुलासा गर्नुहुनेछ। 11 महिनापछि प्रचण्ड शेरबहादुर देउवालाई भेट्न बुढानीलकण्ठ पुग्नुभयो, देउवा निवासै पुग्नुभयो। देउवा निवासमा के के भयो सहमति? काङ्ग्रेस एमाले गठबन्धन तोड्न साँच्चीकै प्रचण्डले शेरबहादुर देउवासँग सम्झौता गर्नुभयो त? के छ नयाँ सहमतिको सम्भावना, नयाँ गठबन्धनको सम्भावना? संसद चलेन, गृहमन्त्रीले राजीनामा नदिने घोषणा गरिसक्नुभयो, गृहमन्त्रीको राजीनामा नआउने भयो। यो अवस्थामा विपक्षी गठबन्धनले कुनै पनि हालतमा संसद चल्न नदिने निर्णय गरिसक्यो। भिजिट भिसा प्रकरणमा दोषी को छ छानबिन हुनुपर्छ, विपक्षी गठबन्धनको भनाइ छ। संसदीय छानबिन समिति अथवा न्यायिक समिति गठन गर्नुपर्छ भनेर विपक्षी गठबन्धनले भनिरहँदा सत्तापक्ष किन तयार भएन? सत्तापक्षका नेताहरू पनि अहिले आउँदैछन्। हामी यसबारेमा आज विशेष खुलासा गर्न चाहन्छौँ। अब अहिलेको अवस्थाको बारेमा हाम्रो देशको भ्रष्टाचारको कुरा गर्दाखेरि मैले हिजोदेखि अस्तिदेखि सुरुदेखि नै भनेको छु रिपोर्टर्स क्लबमा, अब क्याबिनेटले गरेको निर्णय, अख्तियारले पहिलो पटक माधवकुमार नेपाल विरुद्ध, पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दर्ता गरे विशेष अदालतमा। नीतिगत भ्रष्टाचारको अन्त्य आजको आवश्यकता हो। हाम्रो देशमा जताततै नीतिगत भ्रष्टाचार भएको छ, सिंहदरबारदेखि गाउँ गाउँमा भ्रष्टाचार छ। आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ र साँच्चीकै अहिलेको निकासको कुरा गर्न चाहन्छौँ, हामी समस्याको समाधानको कुरा गर्न चाहन्छौँ। रामनारायण बिरालीले अहिलेको समग्र कानुनीबाट अथवा सत्तापक्ष र प्रतिपक्ष आफ्नै रटानमा हुँदा यसको मध्यमार्गी समस्याको समाधान के हुन सक्छ? म माओवादी केन्द्रका प्रभावशाली नेता वरिष्ठ अधिवक्ता रामनारायण बिरालीलाई आग्रह गर्न चाहन्छु।
बुढा राखौँ है, तपाईँहरूलाई थाहा छ म आएपछि के गर्नुपर्छ भनेर। पत्रकार साथीहरू र ऋषिजीले जुन यो परम्परा थाल्नु भएको छ राम्रो छ। अब मलाई त एउटा क्या विषय प्रसङ्ग कुरा तपाईँहरूले कोट्याइदिनु भयो भने त्यो विषयमा कुरा गर्छु। तर म समग्रमा अहिले हाम्रो देशमा अहिले मात्र होइन, यो राजतन्त्रकालदेखि नै व्याप्त भ्रष्टाचार घटेन, मान्छेको जनसङ्ख्या बढ्यो, जनसङ्ख्या बढेपछि भ्रष्टाचार पनि बढ्यो, पदाधिकारी बढे, पदाधिकारी बढेपछि भ्रष्टाचार पनि बढ्यो। त्यसो भएको हुनाले यो भ्रष्टाचारलाई निर्मूल गर्ने भने त बडो कठिन कुरा छ। हेर्नुहोस्, त्यो गफ गर्ने कुरा र भाषण गर्ने कुरा मात्रै हो निर्मूलको कुरा चाहिँ। यसलाई नियन्त्रण गर्ने कसरी भन्ने कुरा हो। यो नियन्त्रण गर्नको निम्ति चाहिँ संसारका विकसित राष्ट्रले पनि यसलाई चाहिँ नि उपाय प्राप्त गरेका छैनन्। कुनै देशमा भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड छ, कुनै देशमा भ्रष्टाचार गर्नेलाई आजीवन कुनै पनि सार्वजनिक पदमा रहन नपाइने व्यवस्था छ, सार्वजनिक काम कारवाही गर्न नपाइने व्यवस्था छ। तर हामी कहाँ चाहिँ भ्रष्टाचारीलाई नम्बर 1 मुद्दा लाउनै गाह्रो हो। बल्ल बल्ल पूर्व प्रधानमन्त्री एउटालाई मुद्दा लाग्यो, त्यो पनि सोझो सोझो खालकोलाई होइन। त्यस कारणले दोस्रो चाहिँ नि मुद्दा लागिहाल्यो भने नि मुद्दा छिन्ने ठाउँमा कर्मचारी नै हुँदो रहेछ क्या न्यायाधीश पनि। अनि कर्मचारीको मुद्दा कर्मचारीले कसरी छिन्ने, कर्मचारीले कर्मचारीलाई कसरी दुःख दिने, अप्ठ्यारो पार्ने, त्यो बडो गाह्रो मान्दो रहेछ पहिल्यैदेखिको, यो पञ्चायतकालदेखिकै। त्यस कारणले अधिकांश मुद्दा दायर नहुने, मुद्दा दायर भइहाल्यो भने पनि फैसलाबाट सफाइ पाउने, फैसलाबाट कठोर सजाय नै तोक्यो भने थोरै सजाय तोक्ने, अनि त्यस्तो थोरै सजाय तोकेको भने अपिल गरेर सर्वोच्च अदालतसम्म पुगुन्जेलसम्म प्राय प्राय सफाइ पाउने। यस्तो प्रकारको प्रक्रियाले गर्दा देशमा भ्रष्टाचार नियन्त्रण हुन सकेन, नम्बर 1। नम्बर 2, भ्रष्टाचार गर्नको निम्ति वर्तमान सांसदहरू, अहिलेको संसद भ्रष्टाचार गर्नको निम्ति वातावरण मिलाइदिन्छ। कसरी वातावरण मिलाइदिन्छ भने उसले कानुन बनाउँदा नै एकदम कमजोर कानुन बनाइदिन्छ भ्रष्टाचार गर्नेहरूको विरुद्धमा। जस्तै तपाईहरूलाई थाहा छ, भ्रष्टाचार नीतिगत निर्णयमा भ्रष्टाचार हुँदैन भनेर बनाइदियो। हेर्नुहोस्, अब नीतिगत निर्णय भने के त भन्दा गाउँपालिका या नगरपालिकाको बैठकले सामूहिक रूपमा निर्णय गर्यो भने त्यो नीतिगत निर्णय हुन्छ भनिदियो। त्यस्तै प्रदेश सरकारको मन्त्री परिषदले सामूहिक निर्णय गर्यो भने त्यो नीतिगत भनिदियो। त्यस्तै सङ्घीय सरकारको क्याबिनेटले अथवा मन्त्री परिषदले सामूहिक निर्णय गर्यो भने त्यसलाई पनि के भनिदियो? नीतिगत भनिदियो। मेरो विचारमा र विधिशास्त्रीय दृष्टिकोणमा, रुल अफ लको दृष्टिकोणमा सामूहिक निर्णय गरेर पनि भ्रष्टाचार हुन्छ, त्यो नीतिगत हुँदैन। यदि नेपालको प्रचलित कानुन विरुद्धमा सामूहिक निर्णय गरेका छ भने त्यो भ्रष्टाचार हो। कानुन बमोजिम नीतिगत नीति के अरे सामूहिक निर्णय हुन पर्यो, अथवा कानुन नभएको कुरामा नीति बनाउनु पर्यो। जब कानुन छैन भने नीति बनाउनु पर्यो, नीति बनाइसकेपछि बल्ल कानुन बनाउनु पर्यो। त्यसो भए हुनाले अहिले कानुन बनाउँदा सांसदहरूबाटै अथवा तत्कालीन सरकार वा दलबाटै भ्रष्टाचार भइहाल्यो भने आफू परिन्छ, आफू परियो भने फेरि ड्याम्मै बर्बाद हुन्छ। त्यसकारण कसरी कमजोर कानुन बनाउने भनेर सुरु गरेका छन्। तपाईँहरूले खुब गर्नुभयो, कर्मचारीलाई कुलिङ पिरियड राखेको छ 2 वर्ष भनेर तपाईँहरू दङ पर्नुभयो होला। त्यहाँ भयो के त भने एकचोटि कर्मचारी भएर अवकाश पाएपछि कहिल्यै पनि सार्वजनिक पदमा बस्नुहुन्न भन्ने कुरा हामीले उठायौँ। त्यसपछि कर्मचारी आत्तिए, अनि कर्मचारीको मिलोमतोमा केही सांसदले 1 वर्ष राख्ने त्यसो भए भने, केही सांसदले 2 वर्ष राख्ने भने, अनि कर्मचारीले विरोध गरे जस्तो नाटक गर्यो, अनि अन्तिममा 2 वर्षपछि त खान पाइहालिन्छ नि भनेर 2 वर्ष कायम गरे। हामी त एकचोटि रिटायर भएकालाई फेरि सार्वजनिक पदमा राख्नुहुन्न भन्नेमा थियौँ। यसरी भ्रष्टाचार अगाडि बढेको छ। यही भ्रष्टाचार अन्तर्गत नै अहिले अब तपाईँको माधवजीलाई एउटा मुद्दा लागेको छ, तपाईँहरू सबैले थाहा पाइसक्नु भएको छ। माधवजीलाई लागेको मुद्दा के हो भनेदेखि 2021 सालमा भूमि सम्बन्धी ऐन आयो। त्यो भूमि सम्बन्धी ऐनले हदबन्दी तोक्यो जग्गाको, त्यो हदबन्दीभन्दा बढ्ता जग्गा राज्यको हुने भयो। अनि त्यसपछि चाहिँ नि त्यो राज्यको हुने जग्गा जति छन् त्यो जग्गा राजाका भाइ भारदारहरू, ठुला बडा टाठाबाठाहरूको जग्गा कसरी जोगाउने त भन्दा एउटा उपाय निक्ल्यो। त्यो उपाय चाहिँ एउटा उद्योग खोल, उद्योगको नाउँमा त्यो जग्गा राख, हदबन्दी लाग्दैन भनिदियो। हो ल एउटा उपाय आयो भनेर अनि उद्योगको नाम दर्ता गरे, उद्योगमा त्यो चाहिँ नि हदबन्दीभन्दा बढी जग्गा राखे। अब यो चाहिँ नि बेच्न पर्यो। अब कसरी बेच्ने त भनेपछि आजभन्दा 6 वर्ष जति अगाडि, 4-5 वर्ष, 5 वर्ष भयो होला, योभन्दा अगाडि अहिलेको प्रधानमन्त्रीज्यूकै प्रधानमन्त्री भएको बेलामा कानुन परिवर्तन भयो। त्यो भूमि सम्बन्धी ऐनलाई संशोधन गरियो। अनि के लेख्यो त त्यहाँ भन्दा हदबन्दीभन्दा बढी भएको जग्गा बिक्री वितरण गर्न पाइनेछ, एकपटकको लागि सट्टापट्टा गर्न पाइनेछ, अनि त्यसको चाहिँ स्थानान्तरण गर्न पाइनेछ। झापामा भएको जग्गालाई स्थानान्तरण काठमाडौँमा पनि गर्न पाइने भयो। त्यस्तो कानुन बनायो। त्यो कानुनको विधेयक आएपछि हामीले विरोध गऱ्यौँ। म राष्ट्रिय सभामा थिएँ, तर त्यो विरोधमा व्हिप जारी भएर त्यो कानुन पास भयो। अहिले त्यो कानुन कायमै छ। त्यस कारणले अहिले चाहिँ नि पतञ्जलि योगले जुन जग्गा दर्ता गर्यो त्यो जग्गा चाहिँ उसले किनेको हो। यो व्याख्याको विषय छ, व्यक्तिसँग किनेको।
त्यो व्यक्तिसँग किनेको जग्गा फेरि पछि व्यक्तिलाई बेच्न थालेछ। किन्ने अनुमति पनि मन्त्री परिषदले दिएछ, बेच्ने अनुमति पनि मन्त्री परिषदले दिएछ। यो कुरालाई अब यो भ्रष्टाचारको दायराभित्र पर्छ कि पर्दैन भन्ने एउटा प्रश्न उठेको छ। अब यो अदालतमा मुद्दा गएपछि त्यहाँबाट खुल्ला। त्यसो भएको हुनाले हाम्रो देशमा भ्रष्टाचार यसरी चाहिँ अगाडि बढ्दैछ। र अर्को कुरा पनि हामीले व्यापक रूपमा मानव तस्करी भयो, मानव तस्करी भयो भन्ने गरेका छौँ। मानव तस्करी पनि के हो त भने यो बडो सिरियस क्राइम हो। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार बाइलेटरल र मल्टिलेटरल सम्झौता अनुसार मानव तस्करी गर्ने भनेको ठुलो चाहिँ नि अपराध हो। यसले राज्यलाई ब्ल्याकलिस्टमा राख्छ। त्यसकारण नेपालबाट मानव तस्करी भएको भन्नुभन्दा यो भएको वास्तवमा भ्रष्टाचार हो। के को भ्रष्टाचार भन्दा विदेश पठाउनको निम्ति अध्यागमन कार्यालयले अनेक प्रकारको बखेडा झिकेर मान्छेसँग बार्गेनिङ गर्ने अथवा एजेन्टहरूसँग बार्गेनिङ गर्ने, मान्छे पठाउनको निम्ति भिजिट या भिसामा मान्छे पठाउनको निम्ति जुन बार्गेनिङबाट पैसा लिने गर्यो त्यो काम छानबिनको विषय हो भन्ने प्रश्न उठेको छ। त्यसो भएको हुनाले यी सबै कुरालाई गर्दा तपाईँको यो ढल्यो कुन चाहिँ हो यो कारणले गर्दाखेरि के बुझ्नु पर्यो त यसमा भन्दाखेरि हाम्रो देशमा सङ्गठित रूपमा संस्थागत रूपमा माथिदेखि तलसम्म क्रमिक रूपमा भ्रष्टाचार बढ्दो छ। यसलाई नियन्त्रण कसरी गर्ने हो भन्दा सरकारमा नियत सफा चाहिन्छ, विपक्षीमा नियत सफा चाहिन्छ, दुवै थरीबाट चाहिँ यो कार्य गर्नु सकिराखेको अवस्था छैन। अब मैले त लगभग भन्ने कुरा यही हो क्यारे। तपाईँहरूले केही सोध्नुभयो भने मैले जवाफ दिउँला।
त्यो जुन अहिले गृहमन्त्रीलाई प्रतिपक्षले यो भिजिट भिसा प्रकरणमा चाहिँ एउटा उच्च स्तरीय छानबिन आयोग बनाउने र राजीनामाको विषयमा जुन अडान लिएको छ, त्योबाट अलिकति प्रतिपक्ष चाहिँ गृहमन्त्रीको राजीनामा नदिने र तर उच्च स्तरीय छानबिन चाहिँ बनाउने भन्ने मागबाट पछि हटेको छ। यहाँनिर चाहिँ के विश्लेषण भइरहेछ भन्दाखेरि माओवादी केन्द्रले चाहिँ अग्नि सापकोटालाई अदालतमा मुद्दा विचाराधीन अब त्यो मुद्दा हेर्न मिल्छ भन्ने बित्तिकै चाहिँ माओवादीले सट्टापट्टा गर्यो त्यो राजीनामा विषय भन्ने पनि छ। त्यो के बारेमा
ओके, बुझेँ मैले। हेर्नुहोस्, यो सबै अनुमानका कुरा हो। हाम्रो देश बिग्रिया अर्को कारणमध्ये धेरै कारण छन् नि, अर्को कारणमध्ये अनुमानको भरमा कुरा गर्ने, शङ्काको भरमा कुरा गर्ने। म रमेश लेखकको बारेमा एउटै कुरा भनिदिन्छु। रमेश लेखकलाई यो देशको कुनै पनि अनुसन्धान अधिकारी समक्ष उजुरी परेको छ? मैले त थाहा पाएको छैन। अब कसैले
अख्तियारमा मुद्दा दर्ता भएको छ उहाँको र प्रधानमन्त्रीज्यूको नाममा अख्तियारमा मुद्दा दर्ता कसैले दर्ता गरेको छ।
छैन हो के अरे कहाँ चाहिँ गरेको छ अख्तियारमा हो।
अख्तियार।
अब त्यसो भए दुईवटा कुरा छ। राजीनामा दिने उहाँको विचारको कुरा हो, तर अख्तियारले उहाँलाई चिठी लेख्नु पर्यो। अख्तियार सरकार मात्र त हुँदैन, अख्तियार सरकारभन्दा माथि हुन्छ। अख्तियारले प्रधानमन्त्रीलाई ट्यास मात्र लगाएर झ्यालखाना हाल्न सक्छ। अख्तियार भनेको सरकारले नियन्त्रण गर्ने निकाय होइन। ल त अख्तियार, तपाईँले गृहमन्त्रीलाई वा प्रधानमन्त्रीलाई एउटा छेसको मात्रै लेख्नु, एक लाइनको, के भने तपाईँसँग केही कुरा बुझ्नुपर्ने भए हुनाले उपस्थित हुनुहोला, यति लेख्नुहोस् त लौ। प्रधानमन्त्रीले लेखे नि हुन्छ, गृहमन्त्रीले लेखे नि हुन्छ, तर नलेख्ने। अब कसको के गरी उसलाई नेपाल सरकारले कारवाही गर्नै सक्दैन। अख्तियारलाई कारवाही संसदले मात्रै गर्न सक्छ। संसदले पनि 2/3 बहुमतले महाभियोग पास गरेर मात्रै गर्न सक्छ। यति कुरा त बुझ्नु पर्यो नि सबैले। हामीले संविधान हामीले हो, हामीले संविधान बनाउँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बढी प्रभावकारी र बढी सक्षम र बढी शक्तिशाली बनाएका छौँ। त्यस कारणले के अख्तियारको विरुद्धमा राजनीतिक दलले नारा लाउनु पर्यो? राजनीतिक दलले अख्तियार मुर्दाबाद भनेर सडकमा आएर अख्तियारलाई घोक्राउन जानु पर्यो कि अख्तियारले मुद्दा लाउनु पर्यो? त्यसो भएको हुनाले हिजो चाहिँ नि पुलिसले मुद्दा लाउने भएदेखि गृहमन्त्रीको छाया पर्छ। फेरि सिआइबी भयो, प्रहरी भयो, सशस्त्र भयो, यिनीहरू चाहिँ सरकार अन्तर्गत हुन्छ।
नैतिकताको प्रश्न पनि उठ्छ होला नि त फेरि, नैतिकताको।
के को नैतिकता त तपाईँले भनेर मैले भनेर हुने कुरा भएन, उसो हुनु पर्यो, अर्काले भनेर भएन। नैतिकता भने बाध्यात्मक हुँदैन। त्यसो हो भने अस्ति त्यो तिन कुनेमा चाहिँ नि बिचरा त्यो पत्रकारलाई जिउँदै जलाएपछि त्यही दिन राजीनामा दिए भइहाल्थ्यो। भनेपछि यो नैतिकताको कुरा उठाएर संसदलाई बन्धक बनाउन पाइन्न। कानुनी बनाऊ, कानुन ल्याऊ भन्ने हो मेरो कुरा।
अख्तियार बलियो भन्नुभयो, तर अख्तियार त छायामा पऱ्यो नि होइन? त्यो मुद्दा पर्दाखेरि पनि एउटा चिठी लेख्न नसक्ने भन्ने त्यतिसम्मको डर चाहिँ अख्तियारलाई।
तर छाया पऱ्यो भने अख्तियारको विरुद्धमा जानु पर्यो नि त, गृहमन्त्रीको वा प्रधानमन्त्रीको विरुद्धमा होइन, अख्तियारको विरुद्धमा जानु पर्यो। ए अख्तियार, तैँले तलब भत्ता खाएर त्यहाँ नेता किन गर्छस् भन्नु पर्यो। कसले? अहिले विरोध गर्नेले, को? विपक्षी दलले किन नगरे?
तपाईँ पनि विपक्षी दलको नेता हो नि।
कसले? त मैले सकेँ, म एक्लैले मैले गर्न सक्ने, विपक्षी दलको मलाई ठुलो नेता होइन नि, म संसदमा नि छैन क्यारे अहिले। मैले त भनिदिएँ त हिलाएर अख्तियारले कारवाही गरेन भने ल भन्ने, अब भनेर के गर्नु? मैले भन्दैन भएन नि, संसदीय दलले गर्नु पर्यो। रासपा त्यत्रो फुर्ती लगाइरहेछ, हडेङ्ग गएर जाहेरी दरखास्त लिएर गएर ड्याम हानिदिए भए हुन्थ्यो नि त, किन हाने? कसले छेक्यो रासपालाई? यही छ कुरा। एउटा यो प्रश्नको जवाब यति भए पुग्यो, अर्को भन्नुहोस् न।
यो जुन अहिले अख्तियारले पूर्व प्रधानमन्त्री माधवकुमार नेपालमाथि जुन भ्रष्टाचारको मुद्दा दायर गरेको छ, उहाँले चाहिँ यो विषयमा चाहिँ मलाई अलिकति राजनीतिक प्रतिशोध गयो, ओलीजीले मेरो राजनीति चाहिँ भविष्य सिद्धाउनुको लागि पहिलेदेखि लागि परिरहनु भएको छ भनिरहनु भएको छ, यो राजनीतिक प्रश्न आउँछ कि आउँदैन?
ओके, यो नि बुझेँ। हेर्नुहोस् के छ भन्नु होला भने, यदि हाम्रो देशमा लोकतन्त्र छ भने, यदि हाम्रो देशमा कानुनी शासन छ भने, यदि हाम्रो देशमा उपयुक्त प्रक्रियाबाट मान्छेलाई चाहिँ कारवाही हुन्छ भने अख्तियारले कसलाई मुद्दा लाउँदैछ भन्ने कुरा प्रधानमन्त्रीलाई पनि थाहा हुँदैन। अख्तियारले कसलाई मुद्दा लाउँछ भन्ने कुरा प्रधानमन्त्रीलाई नि थाहा हुँदैन, कसैलाई नि थाहा हुँदैन। यदि यो देश बिग्रिया छ भने, यदि यो देशमा अख्तियार समेतमा भ्रष्टाचार छ भने मात्रै त्यो थाहा हुन्छ। त्यस कारणले पूर्वाग्रही भएको भए अख्तियार पूर्वाग्रही भयो। अनुमानको भरमा ओलीजीले भन्ने अख्तियारले गर्ने, त्यस्तो नि कुनै अख्तियार हुन्छ? त्यसलाई तलब भत्ता खानिदिनुहुन्छ?
त्यो रामबहादुर थापा बादल गृहमन्त्री हुँदा गृह सचिव अहिलेका अख्तियार प्रमुख रहेछन्।
त्यो पहिलो मन्त्री परिषद
अब यसले पनि अब त्यो प्रतिशोधको कुरा आएको हो कि
अब एउटा कुरा मैले भने त तपाईँहरूले प्रसार गर्नुहुन्न धेरै, अनि के गर्नु? कुनै पनि कर्मचारीलाई अख्तियारमा राख्न हुँदैन भन्ने मेरो मान्यता छ। रिटायर भएको कर्मचारी अख्तियारमा राख्न पाइन्न। यो त हिजो राजाले आफ्ना मतियारहरूलाई, आफ्ना ताबेदारहरूलाई, आफ्ना भाइ भरदारहरूलाई सधैँ जागिर खुवाउन चलाएको रीतिथिति हो। अख्तियारमा फ्रेस मान्छे लैजानुहोस्, विज्ञ लैजानुहोस्, अनुसन्धानमा विज्ञ भएको मान्छे लैजानुहोस्, पढे लेखेका मान्छे लैजानुहोस्, फ्रेस मान्छे, नयाँ मान्छे लैजानुहोस्, अनि पो कर्मचारीलाई ढ्याप ढ्याप समाउँछ त। कर्मचारी घुस्या कर्मचारीलाई नै अख्तियारमा पठाइदिएपछि अनि अख्तियारले के गर्छ? आफ्नो घुस्या कर्मचारीलाई कसरी कारवाही गर्नु? अनि बिचरा त्यो माधव नेपाल सेपाल यसो खोज्छ ल्याएर लगाइदिन्छ। त्यस भएको हुनाले
किसिमले एउटा नजिर बसाल्यो। भोलिका दिनमा अब अहिलेका शीर्षस्थ नेताहरू पनि बन्ने सम्भावना देखियो त। अब यो सुरुवात मान्न सकिन्छ यसलाई?
यसलाई यसो छ, मैले अघि तपाईँहरूले भन्दा कतिको बुझ्नुभयो थाहा भएन। नीतिगत निर्णयमा मुद्दा लाग्दैन भन्ने अहिलेको कानुनमा छ। नीतिगत निर्णय भने के भन्ने अब सर्वोच्चले व्याख्या गर्नु पर्यो। मेरो व्याख्या सुन्नुहुन्छ भने प्रचलित कानुनको विरुद्ध हुने गरी धेरैजना बसेर निर्णय गर्यो भने त्यो भ्रष्टाचार हुन्छ, त्यो नीतिगत निर्णय हुँदैन। प्रचलित कानुनलाई नलाग्ने गरी गर्नु पर्यो नि नीतिगत निर्णय। अब कुन नीतिगत निर्णय हो कुन नीतिगत निर्णय होइन भनेर हेर्नलाई प्रचलित कानुन हेर्न पर्यो, अहिले चलेको कानुन हेर्नु पर्यो। कानुनलाई मन्त्री परिषदले बदर गर्न सक्दैन। कानुन बदर गर्ने एउटै निकाय छ, संसद। त्यसले खारेज गरिदिन सक्छ वा त्यसले नयाँ बनाइदिन सक्छ। दोस्रो, संविधानसँग बाझिएको छ भने त्यसले सर्वोच्च अदालतले बदर गर्न सक्छ। तर यहाँ त क्याबिनेटले यो चाहिँ नीतिगत हो भन्ने प्रचलित कानुन बमोजिम त्यसो भए नीतिगत भनेर मान्छे मार्यो भने एकपल्ट मारे सम्मलाई सजाय नगर्ने भनेर क्याबिनेटले भन्न पाउँछ? पाउँदैन। त्यसकारण नीतिगत निर्णय हो भने के हो त नीतिगत निर्णय भन्दा प्रचलित नेपाल कानुन बमोजिम भएको निर्णयलाई मात्रै नीतिगत निर्णय भनिन्छ।
यो ललिता निवास प्रकरणमा जुन बाबुराम भट्टराई र माधवकुमार नेपाललाई मुद्दा लाग्दै गर्दाखेरि यो हाम्रो चाहिँ क्षेत्राधिकारभित्र पर्दैन, नीतिगत निर्णयमा चाहिँ हामीले मुद्दा हेर्न मिल्दैन भनेर त्यो अख्तियारका आयुक्तले भन्नुभएको थियो त्यो बेला।
यो
अहिले चाहिँ कि नीतिगत निर्णयमा कि यो मुद्दा लाग्दाखेरि अलिकति पछि छादियो कि भन्ने त्यहाँनिर चाहिँ अलिकति
हो, तपाईँले राम्रो प्रश्न उठाउनु थियो, thank you. त्यसमा चाहिँ तपाईँले अब सांसदहरूमा निवेदन दिनु पर्यो। सांसदले सदनमा त्यो अख्तियारलाई महाभियोगको प्रस्ताव दर्ता गर्नु पर्यो। एक चौथाइ त छ नि विपक्षीसँग, एक चौथाइ त छ त विपक्षीसँग, लौ त दर्ता गर्नुहोस् त। ए हिजो त्यसो भन्ने, आज यसो भन्ने, तिम्रो कुरो के हो? तिमी असक्षम हौ, तिमी पदमा बस्न लायक छैनौ भनेर महाभियोग लाउने। हेर्नुहोस्, यो अख्तियारको प्रमुखलाई, पदाधिकारीलाई कुनै पनि कानुनले कारवाही गर्न पाइन्न। यिनीहरूलाई भ्रष्टाचार मुद्दा नि लाग्दैन, जागिर छोडेपछि मात्र लागेको छ, त्यहाँबाट रिटायर भएपछि। त्यो मात्रै होइन, सबै संवैधानिक अङ्गलाई त्यही हो, सबै संवैधानिक अङ्ग, लोकसेवा आयोग पनि त्यही हो, निर्वाचन आयोग पनि त्यही हो। त्यसो भएको हुनाले सांसदहरू नै यहाँ कमजोर भए वा बेइमान भए, उनीहरू मजासँग कुरो भन्दैनन्, नेताले जे भने त्यही गर्छन्। यस्तो विषयमा यदि अख्तियारले तपाईँले भने जस्तो दुईटा काम गर्यो, हिजो नीतिगत भन्यो यही विषयमा, अहिले यही विषयमा मुद्दा चलायो भने हामीले अख्तियारको विरुद्धमा संसदमा महाभियोग लगाउने एक, दोस्रो सर्वसाधारण जनतालाई झोक चल्यो भने जुलुस नारा गरेर घेर्न जाने, यही नै हो कुरा। ल,
अब यसरी सुरु भएको पतञ्जलि जग्गा प्रकरणबाट सुरु भएको छानबिन अब गिरिबन्धु जस्ता यी प्रकरणहरू पनि सुरु होला।
अब गिरिबन्धुमा मैले सुने अनुसार हेर्नुहोस्, फाइल नपढी बडो गाह्रो हुन्छ नि, यो अरूले बोले जस्तो हचुवा बोल्नु हुँदैन। म त वरिष्ठ अधिवक्ता हुँ, संविधान मस्यौदा गर्ने 5 जनाको विज्ञ टिममा बसेर काम गरेका मान्छे हुँ, त्यही कारण ढ्याङ ढ्याङ भनिदिइहाल्ने भन्नु त भएन। गिरिबन्धुमा काम भइसकेका छैन रे, जग्गा बेचिसकेका छैन रे, क्या बेच्ने परिपञ्च मिलाइरहेछ रे, कानुन बनायो रे, ऐन संशोधन गर्यो रे, अब बेच्छु भन्यो रे भन्ने छ। त्यसो भन्यो भने सजाय हुँदैन। किन? मान्छे मार्छु भन्दैमा सजाय हुँदैन नि, मार्यो भने सजाय। अब अरू अरूमा चाहिँ के छ त भन्दा गरिसक्यो भन्ने छ। जहाँसम्म मैले अहिलेकै चाहिँ नि माधवजीको चाहिँ नि केसमा पनि मैले त मिसिल अध्ययन गरेको छैन, फाइल हेरेको छैन, हामीले हेर्न पाएको छैन। तर कुरा के हो त भने ओलीजीलाई रिस उठ्यो हुनाले मुद्दा लगायो भन्न नि म सक्दिनँ, किनभने ओलीजीकै अथवा प्रधानमन्त्रीजीकै आदेशमा अख्तियार चल्छ भन्यो भने मुलुकमा त्यसलाई खारेज गरिदिए भयो, त्यो अख्तियार कामै रहन्छ। त्यो त पुलिसभन्दा पनि तलतिर रहेछ। अब त्यसो भएको हुनाले अब अहिले चलिरहेको चाहिँ नि नीतिगत निर्णय गरेको हो वा होइन भन्ने कुराको व्याख्या चाहियो। त्यसमा मेरो आग्रह छ, यो नीतिगत हो कि होइन यस्तो विषय भनेर सर्वोच्च अदालतमा चाहिँ नि रिट हाल्न सकिन्छ, यो नीतिगत हो कि होइन भनेर। तर दोस्रो प्रश्न के छ त भनेदेखि 21 सालमा जग्गा हदबन्दी तोक्दा त्यो जग्गा चाहिँ राज्यको हुन्थ्यो, त्यस कारणले गिरिबन्धुले चाहिँ 21 सालमै त्यो गरे। गिरिबन्धु भने राजा मान्छे भन्ने बुझ्नु होला, त्यो बेला राजाले गरे। अनि अहिले चाहिँ त्यो उसले जग्गा व्यक्तिसँग किने, किन्नलाई अनुमति सरकारले दिएको, त्यो बेलाको सरकारले व्यक्ति व्यक्तिसँग किन्यो। अनि उसले के भन्यो भने म यो जग्गा बेच्छु अर्को ठाउँमा किन्छु भन्यो, त्यो पनि सरकारले अनुमति दियो। यो कुरा नीतिगत निर्णय हो कि होइन? यो कुराले राज्यलाई नोक्सान पर्यो कि परेन? यो राज्यको जग्गा हो कि होइन? त्यो हिजो त राज्यको जग्गा हो, 21 सालभन्दा अगाडि हदबन्दीभन्दा बढ्ता भयो भने हदबन्दीभन्दा बढ्ता भएको जग्गा राज्यले कब्जा गर्छ वा जफ्त गर्छ भन्ने थियो। अहिले राज्यले जफ्त गर्न पाउँछ कि पाउँदैन भन्ने विषयको छलफल गर्न बाँकी छ। अब त्यही भएको हुनाले संसदमा अब यो संसदमा फेरि यो तपाईँहरूले फेरि भन्नुहुन्छ, हेर्नुहोस्, संसदीय समिति छानबिन समिति गठन गर्न पर्यो, यो कुराको म विरोधी। संसदीय समिति जस्तो वाहियात, त्यो जस्तो निकम्मा, त्यसले जस्तो चाहिँ नि भद्रगोल पारिदिने अरू कुनै समिति छैन देशमा। उदाहरण रविको केसमा थपाइहाल्नुभयो, अहिले सबै बलियो गरेर मुद्दा लग्यो, तर वकिलले बहस सर्वोच्चमा के गर्दैछन्, त्यो चाहिँ नि संसदीय समितिले रविलाई निर्दोष भनेको छ, कुनै कागजपत्र फेला परेन भनेको छ भन्नु पाइरह। किन त्यहाँ 5 10 जना सदस्य हुन्छन् मानौँ, 10 थरी हुन्छन्, उसले भने उसले मान्दैन, उसले भने उसले मान्दैन, अनि के गर्यो भने कम्प्रोमाइज गर्छ। अनुसन्धान कम्प्रोमाइजबाट हुन्छ? अनुसन्धान कम्प्रोमाइजबाट हुँदैन। त्यस कारणले संसदीय समिति गठन गर्नु भनेको गलत हो। अब न्यायिक समिति गठन गरे हुन्छ नि भन्ने कुरा आउला। न्यायिक समिति गठन गर्नेमा पनि कुरा छ, हेर्नुहोस्, अख्तियार बेकममा भयो भनेर घोषणा गरेर त्यसलाई महाभियोगको प्रस्ताव दर्ता गर्यो भने न्यायिक समिति गठन गर्न हुन्छ, नत्र अनुसन्धान गर्ने विज्ञ चाहियो नि अनुसन्धान गर्नलाई। रामेले गएर सोधे उसले त हो हो भन्थ्यो, श्यामेले गएर सोधे उसले नि हो भन्यो, त्यस कारण यो चोराइ हो भनेर प्रतिवेदन दिन पाइन्छ र भने। अनुसन्धानको त मेथड होला, त्यसको साइन्टिफिक कुरा होला, त्यसका भोइस टेस्ट होला, त्यसको सिग्नेचर टेस्ट होला, त्यसलाई गहिरोसँग अनुसन्धान गर्नु पर्ला, त्यसलाई प्राविधिक रूपले हेर्नु पर्ला, त्यो कुरो सांसदसँग हुन्छ। अनि सांसद अनुसन्धान गर्ने अधिकारी हो। सांसदले म अनुसन्धान गर्दिनँ, अनुसन्धान गर्न पुलिस ऐन बनाइदिएको छु पुलिसले गर्छ, अख्तियार ऐन बनाइदिएको छु अख्तियारले गर्छ, सम्पत्ति शुद्धिकरण ऐन बनाइदिएको छु त्यसले शुद्धिकरणले गर्छ, अब राजस्व अनुसन्धानको ऐन बनाइदिएको छु राजस्व अनुसन्धानले गर्छ भनेर सांसद आफैले सही गरेर ऐन बनाएर तिमीहरू चाहिँ छानबिन गरेर पठाए होइन। अब मैले ऐन त बनाएँ, छानबिन गर्ने अधिकार तँलाई त दिएँ, तर म आफै गर्छु भन्नु पाइन्छ? संसदले गर्नुपर्ने जम्मा एउटा कुरा थियो, सरकारले बेठिक गरेको हुनाले यो यो ठाउँमा अनुसन्धान गर्नु, यति हो उसले भन्ने। यो यो ठाउँमा अनुसन्धान गर्नको निम्ति हामी विश्वस्त छौँ, यसले यो चाहिँ दोषी हो, यो चाहिँ निर्दोष हो, यसको चाहिँ खम्बिर प्रमाण पायो, यसको चाहिँ खम्बिर प्रमाण पाएन भनेर भन्यो भने त्यो मुद्दा कमजोर हुन्छ। त्यस भएको हुनाले अब अहिले संसदमा जुन प्रकारले गतिरोध भइराखेको छ, संसद चल्न नसकिराखेको छ, त्यसबारेमा अब हिजो एमाले चाहिँ नि गतिरोध गर्दाखेरि भनेको कुरामा काङ्ग्रेस र माओवादी खुसी हुने, काङ्ग्रेसले गतिरोध गरे विषयमा बोल्दाखेरि एमाले र चाहिँ नि माओवादी खुसी हुने। अब अहिले रासोपा माओवादी सहितले चाहिँ नि गतिरोध गरिरहेको बेलामा विरोध गर्यो भने काङ्ग्रेस र एमाले खुसी हुने, यस्तो पर्यो। मेरो एउटै तर्क छ, संसद कुनै पनि अवस्थामा अवरोध गर्न पाइन्न।
आज पेलेर जाने हो सत्ता पक्षहरू।
त गर्यो भने मलाई थाहा छैन, पेल्ने कुरा पनि फेरि अर्को बेठिक होला होइन। किन पाइन्न म तपाईँलाई बताइदिन्छु। यहाँ मान्यजीहरू हुनुहुन्छ, हामीसँग बसेर बनाएको प्रतिनिधि सभा नियमावली छ, राष्ट्रिय सभा नियमावली छ, संयुक्त सदन नियमावली छ। यो सबै नियमावलीमा के लेखेको छ? संसद अवरोध गर्नेलाई सभामुखले मार्शल लाएर घोक्रे ठाक लाएर बाहिर निकालिदिनुपर्छ भनेर लेखेको छ। त्यसमा सबै दलले सही गरेको छ, जम्मै मान्छेले हो हो भनेर सही गरेको छ। कानुन एक थोक बनाउने, काम अर्को थोक गर्ने, नबनाउन त त्यसो भए प्रतिपक्षले लेख्नु पर्यो त्यो नियममा, प्रतिपक्षले विरोध गरेर जुलुस गर्यो भने वा नाराबाजी लायो भने संसद चल्न सक्दैन भनेर लेखेको हुन्थ्यो नि त। किन नलेखे? एउटा कुरा लेख्ने अर्को कुरा गर्ने, यो गर्न पाइन्न। एक यो कानुनी कुरा हो। राजनैतिक कुरा चाहिँ के हो त भने तलब खाने, भत्ता खाने, सुविधा खाने, जनताको कोषबाट, राज्यको कोषबाट काम चाहिँ नगर्ने, नारा लाउन जाने। त्यसलाई नारा लाउनलाई चाहिँ नि सांसद हुनु पर्यो र उही गाउँमै नारा लगायो भइहाल्छ नि। सांसद त उसलाई कानुन बनाउन पठा, बजेट बनाउन पठा, उसलाई जे काम गर्न पठायो त्यो नगर्ने। त्यस कारणले हाम्रो देश बिग्रियो बिग्रियो भनेर के गर्नु? बिग्रिया त यस्तै यस्तै भएर हो, यस्तै यस्तै भएर। जसले जे गर्न नहुने हो त्यसले त्यो गर्यो, जसले जे गर्नुपर्ने हो त्यसले त्यो गरेन। यसलाई मैले लामो व्याख्या धेरैपल्ट गरेको छु।
त्यसै भएको हुनाले संसद अवरोध गर्न हुँदैन। न्यायिक छानबिन गर्ने कुरामा अख्तियारलाई मुद्दा लायो भने हुन्छ, अख्तियारलाई मुद्दा लाएन, अख्तियारलाई मुद्दा कहाँ लाउने? संसदमा। कसले लाउने? विपक्षीले। के गरेर लाउने? महाभियोग। कतिले? चौथाइले। यति गरे भइगयो नि त। बहादुर चाहिँ नि सांसद रहेछ नि त, त्यस्तो मोरो चाहिँ नि काम नलाग्ने चाहिँ नि ओलीजीले जे जे भन्यो त्यही त्यही कुरा ड्याङ्का ड्याङ गर्दै जाने रहेछ त। कारवाही गरौँ। अनि त्यसपछि न्यायिक समिति बनाऊ। न्यायिक समिति भने न्यायिक मन भएका मान्छेहरूको नेतृत्वमा बन्ने भने। त्यसो भएको हुनाले यी सबै कुरा गलत भएको छ। एउटा हाम्रो देशमा कुनै पनि सरकार नचल्ने हो, किनभने एउटा सरकार जान्छ, अब मानौँ उदाहरण गरे है, ओलीजीको सरकार गयो भने अर्कोको सरकार आउँछ, त्यसलाई फेरि उठ्ने नारा लगाइदिने, त्यो पनि चल्न दिँदैन। सधैँ त्यही गरेर नि कानुन नबनाउने, बजेट पास राम्रोसँग नगर्ने, जनताका कुरा छलफल नगर्ने, तर पालो पालो गरेर संसद अवरुद्ध गर्ने, यो काम गलत छ। त्यस कारणले यो गलत कामबाट हामीले कसरी मुक्ति पाउने भनेर सरकार र विपक्षी दुवै थरी बसेर राम्रोसँग सोचेर विचारेर काम गर्नुपर्छ। सक्यो? ल, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ असाध्यै विद्वान व्यक्तित्व, वरिष्ठ अधिवक्ता, नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता पनि रामनारायण बिडारीज्यूलाई। यसै गरेर अब कार्यक्रम ओपनिङ गरेर ऋषि सर बाहिर जानुभएको छ कि विशेष मिटिङ भएर फर्किँदै हुनुहुन्छ, तर हामीले कार्यक्रम कन्टिन्यू गर्नुपर्ने भएका हुनाले म तपाईँहरूको माझमा अब कार्यक्रम अगाडि सार्नका लागि आइपुगेको छु। यसै गरेर अब संसद पनि त्यहाँ चलिरहेको छ। संसदलाई अगाडि बढाउनुहुन्छ कि त्यसलाई चाहिँ कसरी अगाडि लिनुहुन्छ? त्यहाँ चाहिँ प्रतिपक्ष र सत्तापक्षबीच संसदमा असाध्यै ठुलो लडाइँ भइरहेको छ एक हिसाबले भन्ने हो भने। अब यसलाई कसरी लिनुहुन्छ, कसरी लिनुभएको छ, यी सबै विषयसँग जोडिएर र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरिसकेपछि नेपालको राजनीति एक खालको तरङ्गित भएको छ। यस विषयमा एकीकृत समाजवादीको पनि प्रष्ट धारणा आएको छ कि यो माधवकुमार नेपालमाथि आरोप लगाइएको छ, यसमा चाहिँ सरकारको मुख्य गरी प्रधानमन्त्रीको नै एक खालको इन्ट्रेस्ट भएको छ भन्ने कुरा आएको छ। यी सबै कुरालाई समग्रमा आफ्ना मिलाएर आफ्नो विचार प्रस्तुत गरिदिनु हुन एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीज्यूलाई म अनुरोध गर्दछु। सँगसँगै पछि पनि साथीहरूले प्रश्न त राख्नुहोला, तर सँगै एउटा प्रश्न म के राखिहाल्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्पक्ष रूपमा मुद्दा दायर गर्छ भनेर भनिरहँदा उहाँहरूले सरकारको इन्ट्रेस्टमा भन्ने कुरा जुन गरिएको छ, यसमा उहाँको धारणा के छ त्यो चाहिँ मुख्य रूपमा प्रस्तुत गरिदिन पनि विनम्र अनुरोध गर्दछु।
ल धन्यवाद। हाम्रो लक्ष्मी भाइ, रिपोर्टर्स क्लबले आयोजना गरेको कार्यक्रममा उपस्थित सबै पत्रकार मित्रहरू र आफ्नो दृष्टिकोणलाई प्रस्तुत गर्नको लागि उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रभावशाली व्यक्तित्व संविधानविद श्री रामनारायण बिडारीज्यू र नेकपा एमालेको नेता माननीय श्री शेरबहादुर तामाङज्यू, मेरो दाजु पनि भन्छु म। सबैभन्दा पहिले म सबै पत्रकार साथीहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र यो हाम्रो दृष्टिकोणहरू, हाम्रा भनाइहरू प्रस्तुत गर्नको लागि जुन रिपोर्टर्स क्लबले कार्यक्रमको आयोजना गरेको छ, म रिपोर्टर्स क्लबप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र धेरै महत्त्वपूर्ण कुराहरू हाम्रो जो संविधानको विषयमा धेरै राम्रो ज्ञान राख्नुहुने माननीयज्यूले प्रस्तुत गर्नुभएको छ। त्यसैले म धेरै कुरा संविधानको बारेमा धेरै कुरा राख्नु पर्ला भन्ने मलाई लाग्दैन।
तर दुई चारवटा कुराहरू यहाँहरूको बिचमा राखेर नेपाली जनताहरूको बिचमा क्लियर जुन विषयमा यहाँहरूले इस्यु राइज भइरहेको छ, उठाइराख्नु भएको छ र मैले नभने पनि यहाँहरूले सोध्नेवाला प्रश्न छ, म त्यो विषयमा यहाँहरूको बिचमा आफ्नो भनाइ राख्नको लागि अनुमति चाहन्छु। खास गरेर केही दिन यतादेखि जुन बेला यो मुलुकको मुख्य मान्छे केपी ओली बन्छन्, त्यो बेला मुलुकमा कुनै न कुनै प्रकारका उटपट्याङको सुरुवात हुन्छ। फेरि पनि म भन्छु, उटपट्याङको सुरुवात हुन्छ। चाहे संविधान मिच्ने कुरा होस्, चाहे कानुनको धज्जी उडाउने कुरा होस्, चाहे पटक पटक, थुप्रै पटक, धेरै पटक प्रतिनिधि सभा विघटनको कुरा होस्, ओली सशक्त हुँदा, पावरफुल हुँदा अथवा सरकारको नेतृत्व गर्दा मुलुकमा यस्ता खालका गतिविधि, यस्ता खालका कामहरू, क्रियाकलाप भइरहेको छ। किनकि यो बेठिक काम, बेठिक क्रियाकलाप र ओली सिनोनिम शब्द हो, सिनोनिम शब्द हो, एउटै शब्द हो। बेठिक कुरा, गलत कुरा, बकमफुसे कुरा, गरिराख्ने कुरा ओलीको एउटा क्यारेक्टर हो, ओलीको एउटा विशेषता हो। र अहिले पनि ओली 10 महिना 11 महिनादेखि सरकारको नेतृत्व गरिरहेको छन्। सरकारको नेतृत्व गरिराख्दाखेरि फेरि पनि मुलुकमा कुनै न कुनै प्रकारका यस्ता उलटपुलटका कामहरू, कुनै उपाय लागेन भने प्रतिनिधि सभा विघटन गर्ने सम्मको काम यिनले गर्छन्। त्यसैले ओलीको राजमा, ओलीको पालामा, ओलीको सरकारमा गलत काम भयो भनेर कसैले पनि हामीले अन्यथा मान्नु हुँदैन। बरु ठिक काम भयो, राम्रो काम भयो, संवैधानिक काम भयो भने बरु आश्चर्य मान्नु पर्ला जस्तो छ। तर गलत काम भयो भने ओलीको पालामा आश्चर्य कसैले पनि मान्नु पर्दैन। यो स्वाभाविक हो उनको सरकारको नेतृत्व गरेको बेला। र आज पनि यिनले आफूभन्दा धेरै सिनियर मान्छे जबरजस्ती माधव नेपाललाई, अख्तियारलाई जबरजस्ती, मैले भने फेरि पनि भन्छु, जबरजस्ती माधव नेपालमाथि मुद्दा लगा, माधव नेपालमाथि मुद्दा लगा भनी भनी जबरजस्ती मुद्दा लगाउने काम गरिएको छ। ताकि म मात्रै कहाँ हो र माधव नेपाल पनि त म जस्तै हो भन्ने पार्नको लागि, किनकि ओली त हरेक केसमा हरेक इस्युमा मुछिएकै छन्। मान्छेलाई, नेपालीलाई नक्कली भुटानी बनाएर पैसा असुल गरेर अमेरिका पठाउने कुरा कसको पालामा भयो? ओलीको पालामा भएको होइन। ओली प्रधानमन्त्री भएको बेला बादललाई, रामबहादुर थापा बादललाई संयोजक बनाएर यसको सुरुवात गरेको होइन। मान्छेलाई बिक्री बट्टो गर्ने, पैसा लिएर, त्यो पनि यो विषयमा त जो जो थुनिएका छन्, जेलमा छन्, उनीहरूको बयान सुन्दा हेर्दा देखिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ नि त। मान्छेलाई त आफू प्रधानमन्त्री छ, देशको शासक छ, पैसा असुल गरेर मान्छेलाई नक्कली बनाएर विदेश पठाउँछ। तर यो कसको पालामा भयो भनेपछि ओलीको पालामा। तर यस्ता यस्ता कामहरू हुन्छ। त्यसै गरी गिरिबन्धु टी स्टेटको कुरा कसको पालामा सुरुवात भएको? जो सुदूरपश्चिमको सचिव मान्छेलाई बहालवाला सचिवले काम नगरेपछि तिमी काम गर्न सक्छौ नि भनेर जबरजस्ती ल्याएर गिरिबन्धु टी स्टेटको फाइललाई पनि अगाडि बढाउने काम हो। उनीसँग गिरिबन्धुका मान्छेहरूसँग अथवा त्यो जमिन बिक्री गर्नको लागि जिम्मा लिएका मान्छेहरूसँग लेना मिलो मतो लेना देनाको काम गरेर गिरिबन्धु टी स्टेटलाई फेरि पनि व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा, सत्ता पट्टा गर्ने कुराको काम कसको पालामा भयो? ओलीकै पालामा भएको छ। धेरै पटक प्रतिनिधि सभा विघटन कसले गर्यो? ओलीकै पालामा भएको। सर्वोच्चले यो असंवैधानिक छ, तिमी नगर, गर्नु हुँदैन भन्दा पनि दुई दुई पटक 7 महिनाको अवधिमा दुई पटक प्रतिनिधि सभा यिनैले गरेका हुन्। भनेपछि अहिले पनि मान्छेहरूलाई डिमोरलाइज गर्ने, साइकोलोजिकली डिमोरलाइज गर्ने, कमजोर गर्ने उद्देश्यले धेरै मान्छेहरूलाई यस्ता खालका गतिविधिहरू गरिरहेका छन्। र अहिले पनि माधव नेपालमाथि मुद्दा लगाउने अख्तियारलाई फेरि पनि भने जबरजस्ती मुद्दा लाउँछौ कि के गर्छौ, मैले तिमीलाई नियुक्ति गरेको होइन, गृह सचिव बनाएको होइन, यो बनाएको होइन, त्यो बनाएको होइन, मुद्दा लाउने कि नलाउने भनी भनी मुद्दा लाउनको लागि मुद्दा हाल्ने काम गरिएको छ। मलाई लाग्छ ओली आज प्रधानमन्त्री होइनन्, आज अख्तियारका कुरा गर्दै हिँडिरहेका छन्। ओली अख्तियारको प्रवक्ता छन्। यिनको मुख्य मान्छे प्रेम राई मुख्य मान्छे र प्रेम राईको प्रवक्ता ओली भएका छन्, प्रधानमन्त्री भएका छन्। प्रधानमन्त्री होइनन् उनी। अख्तियारको प्रवक्ता आज हिजोदेखि ओली भएका छन्। र दोस्रो कुरो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनभित्र पनि क्लियर कुरा स्पष्ट रूपमा के लेखेको छ भने क्याबिनेटसँग जोडिएका समिति, समितिले गरिएका निर्णयमा अख्तियारले जाँचबुझ, अनुसन्धान, काम कारबाही गर्न नपाउने भन्ने कुरा अख्तियार अनुसन्धान आयोगको ऐनमा उल्लेख छ। त्यसै गरी नेपालको संविधानको धारा 234 हो क्या अरे मान्यज्यू, 234मा पनि सफासँग यदि कुनै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले अथवा मान्छे पनि भनौँ न त, मान्छेहरूले यदि आफ्नो अख्तियारी दुरुपयोग गरेको छ, गर्छ भने त्यो विषयमा अनुसन्धान गर्न मिल्छ, कारबाही गर्न मिल्छ। तर क्याबिनेटसँग जोडिएका समिति, त्यसपछि यो प्रतिनिधि सभाका माननीयज्यूहरू, त्योसँग जोडिएका समिति माथि अख्तियारले जाँचबुझ गर्न पाउने, अरू गर्ने छैन, पाउने छैन भन्ने कुरा संवैधानिक रूपमा समेत त्यो खालको व्यवस्था छ। तर पनि जबरजस्ती यो खालका क्रियाकलापहरू प्रधानमन्त्री हुन् कि डाका हुन् कि के हुन्, मान्छे धेरै कन्फ्युज भइसकेका छन्। जबरजस्ती मान्छेहरूलाई मुद्दा लाउने काम गरिरहेका छन्। यसको दुई तिनवटा उद्देश्य हो। एउटा, एकीकृत समाजवादी पार्टीको अध्यक्ष माधवकुमार नेपाललाई मुद्दा लगाउन सकियो भने समाजवादी पार्टी कोल्याप्स हुन्छ र समाजवादी पार्टीसँग जोडिएका सांसदहरू एमालेमा आउँछन् र आफू लार्जेस्ट पार्टी भइन्छ र 76को 3 अनुसार लार्जेस्ट पार्टीको हैसियतले फेरि पनि प्रधानमन्त्री हुने कुरा यिनी एकदम सफासफी यिनको एउटा कुरा छ। त्यसैले यो एउटा मुद्दा लगाएको। र दोस्रो कुरा, यिनी उपसभामुखलाई हटाउनको लागि यिनी अनेकौँ प्रयास गरे। त्यसबेला माधवकुमार नेपालको साथ चाहिएको थियो, धेरै मेहनत गरेका थिए। तर हामीले एउटा समुदायको व्यक्तिले उपसभामुख हुँदा इज्जतै बढेको छ, एउटा सानो इस्युलाई इस्यु बनाएर, नन इस्युलाई इस्यु बनाएर, पोलिटिकली इस्यु बनाएर एउटा व्यक्तिलाई हटाउने खोज्दा हामीले साथ दिएनौँ। त्यसको बदला पनि यिनी लिन खोजेको। त्यसैले यिनी भनेका 39 वर्ष, 40 वर्ष, 50 वर्षपछि पनि जुन सर्प हुन्छ नि, के राँगाले 12 वर्षसम्म इख राखिराख्छ रे, सर्पले पनि थाहा पाउँदासम्म इख राखिराख्छ, इगो राखिराख्छ। अब ओली पनि 39 वर्ष, 50 वर्षसम्म पनि इगो राखिराख्ने व्यक्ति हुन्। आज हिजो हामीसँग इस्युमा कुरा मिलेन, यिनी प्रतिनिधि सभा विघटन गर्न खोजे, हामी त्यसको विरोध गऱ्यौँ, जसको कारणले पार्टी बनायौँ। आज पार्टी बनाएकै कारणले राजनीतिक प्रतिशोध साट्न मिल्छ? साट्न मिल्छ? मिल्दैन। यसले के छ भने तपाईँहरू जुन माधवकुमार नेपालमाथि मुद्दा लगाउने काम गरिएको छ, यो राजनीतिक प्रतिशोध हो। अब यसले हामी यो विषयमा त कुनै पनि हालतमा कुनै पनि प्रकारको डर त छँदै छैन। न बिराउनु न डराउनु हाम्रो अध्यक्षले पटक पटक बोली नै राख्नु भएको छ। न यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन अनुसारै छ, न संविधानमा गरेको व्यवस्था अनुसार छ। भनेपछि न बिराउनु न डराउनु, हामी डराउनेवालै छैनौँ, हामी यसको डटेर सामना गर्छौँ। र फाइनली एकछिन फाइनली मैले तपाईँहरूको बिचमा म भन्छु,
होइन, तपाईँहरूले कसरी सामना गर्नुहुन्छ? यो के भन्छ, यो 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 अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको मुद्दाको तपाईँ डटेर सामना चाहिँ कसरी गर्नुहुन्छ?
यो न संवैधानिक छ, न अख्तियार अनुसन्धान आयोगको ऐन अनुसारै मिल्छ।
तपाईँले भन्नुको तात्पर्य तपाईँले केपी शर्मा ओलीको सरकार ढालिदिन्छ भन्नु खोज्नु भएको हो?
अनि सामना त हामी सुन्नु, सरकार त किन ढाल्ने, जति दिन ओली सरकार रहन्छ उति दिन यो बदनाम भइरहेको छ। बरु एउटा कुरा म तपाईँहरूको बिचमा भन्दैछु, जब स्यालको काल आउँछ ऊ सहर पस्छ रे, अनि राजनीतिक नेताहरूको काल आयो भने संविधान मिच्छ, कानुन मिच्छ, जोर जबरजस्ती गर्छ, संविधानलाई क्रस गरेर आफ्नो अनुसारको अगाडि बढ्छ। आज यो सरकारको काल आएको छ र यसको अवसान, यसको मृत्यु अत्यन्त नराम्रोसँग हुन्छ। जसरी रसियामा रसियन कम्युनिस्ट पार्टीको सरकार ढल्दा एउटा मान्छे 60 करोड मान्छे पार्टीको सङ्गठित सदस्य हुँदा पनि एउटा मान्छे सडकमा आएनन्। आज हिजो 79 सालको रिजल्टको कारणले ओली पार्टीको साइज ठुलो देखिएको छ। तर हेर्दै जानुहोस्, आज जुन बेला ओलीको पक्षमा अथवा विपक्षमा त्यो बेला माहौल थियो, त्यो बेला इलेक्सन निर्वाचन भएको थियो र एउटा साइज निस्केको थियो। आज तपाईँ जुनसुकै ठाउँमा जानुहोस्, ओलीले आयोजना गरेको कार्यक्रममा समेत ओली मुर्दाबाद भनेर साना बच्चाले नारा लाउँछन्। भनेपछि मनोविज्ञान त त्यो ठाउँमा पुगिसकेको छ नि त। त्यसैले यो सरकार बरु रहिरहोस्, टिकिरहोस्, चलिरहोस्, अझ धेरै दिन चलोस्, त्यो शुभकामना भन्न चाहन्छु। तर लक्ष्मी भाइले भने जस्तो हामी अब अख्तियारले पनि जबरजस्ती कसैको निर्देशनमा चल्छ, चल्ने प्रयास गर्छ भने अब तिम्रो काम छैन, अब तिमी ओलीको गोटी भयो, आजदेखि गोटी नै भयो। ओलीले जे जे भन्छन् त्यो त्यो मान्छौ भने तिम्रो स्वतन्त्र संवैधानिक आयोगको अर्थ, तिम्रो विवेक, तिम्रो बुद्धि, तिम्रो चेतना कस्तो छ भन्ने कुरा हामीले बुझेकै छौँ, नेपाली समाजले बुझि नै सकेको छ। यसैले हामीले यसको प्रतिवाद अब बोल्न त सुरु गरियौँ नि त, यसैले यसरी नै प्रतिवाद गर्छौँ। र माधवकुमार नेपाल यही विषयलाई लिएर उनले सोचेका होलान् माधव नेपाल राजीनामा देलान् अध्यक्षबाट, पार्टी कमजोर होला भन्ने उनलाई लागेको होला। तर माधवकुमार नेपाल पार्टीको अध्यक्षबाट न राजीनामा दिनुहुन्छ, अध्यक्ष भएरै ओलीको कुशासित कुशासन, बेठिक क्रियाकलाप, बेठिक कामको मुकाबिला हामीले सशक्त रूपमा प्रतिरोध गर्छौँ। उनले जे सपना देखेका छन्, जुन चिज चिताएका छन्, त्यो बिल्कुल हुन दिने छैनौँ। धन्यवाद।
साथीहरूका उहाँप्रति केही प्रश्न छन् भने राख्न सक्नुहुन्छ।
केही छैन होला, छैन है। ल।
ल, धेरै धेरै धन्यवाद छ एकीकृत समाजवादीका असाध्यै असल नेता, सरल नेता, प्रमुख सचेतक। यसपछि आफ्नो विचार प्रस्तुत गरिदिन हुन कानुनका ज्ञाता, असाध्यै राजनीतिमा पोख्त मान्छे, नेकपा एमालेका नेता शेरबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। विषयवस्तुबारे तपाईँलाई ज्ञान छँदै नै छ, अघि हामीले जे विषयमा कुरा गरिरहेका छौँ यस विषयमा। अब उहाँले पनि भन्नुभयो कि सरकारको आयु लामो छैन, सरकार चाँडै नै आफै कुहिएर झर्छ भनेर भन्नुभएको छ। के सरकारको आयु साँच्चीकै लामो छैन, सरकार कुहिएर झर्नै लागेको हो एउटा? अर्को चाहिँ एकीकृत समाजवादीका नेता माधवकुमार नेपालमाथि, अध्यक्ष माधवकुमार नेपाल पूर्व प्रधानमन्त्रीमाथि प्रतिशोध साध्नुभयो केपी शर्मा ओलीले, जसले चाहिँ यो के भन्छ, तपाईँ सुनेर जानुहोस्, उसलाई अख्तियारलाई चाहिँ दुरुपयोग गर्नुभयो भन्ने उहाँको बुझाइ छ। यस विषयमा पनि आफ्नो धारणा स्पष्ट राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्षज्यू लगायत सञ्चालक साथीहरू, माओवादी केन्द्रका नेता मेरा आदरणीय मित्र रामनारायण बिडारीज्यू, एकीकृत समाजवादीका नेता एवं प्रमुख सचेतक चौधरीज्यू र सम्पूर्ण उपस्थित पत्रकार मित्रहरू, सबैलाई हार्दिक नमस्कार। आज खास गरी हामी मूलत देशमा सुशासन भएन भन्ने कोणबाट प्रश्न उठिरहेको बेला अहिले राज्यका विविध अङ्गहरू सुशासनको खातिर काम गरिरहेको छ र काम गर्ने सन्दर्भमा कतिपय अनुसन्धानहरू अगाडि बढेका छन्। कतिपय सम्पन्न भएका अनुसन्धानहरूलाई सरकारको महान्यायाधिवक्ता मार्फत अदालतको तहमा अभियोजन दर्ता गरेको छ र हालसालै दुईटा ठुला केसहरूमा विशेष अदालतमा मुद्दा दर्ता गर्न पुगेको छ। त्यसो हुँदा केही मान्यज्यूहरू यसो हेर्दा पूर्व प्रधानमन्त्रीज्यू समेत पनि अब आफ्नो पदीय हैसियतमा निलम्बित अवस्थामा रहेको स्थिति रह्यो। त्यसैले यो स्थितिमा अहिले खास गरी सरकारले र अहिलेको जुन सरकारको नेतृत्व गरिरहेको सरकारले जुनसुकै खालको भ्रष्टाचारको मुद्दा होस्, सरकारले अदालतको कठघरासम्म पुर्याउँछ। सरकारले फैसला गर्दैन है, सरकारले अदालतको कठघरासम्म पुर्याउने हो र प्राप्त प्रमाणहरूको आधारमा त्यहाँ सरकारको तर्फबाट महान्यायाधिवक्ता कार्यालयले व्याख्या गर्ने हो र अदालतको दृष्टिले के हेर्छ त्यसको आधारमा फैसला हुने भएको हुनाले यहाँ चाहिँ कुन संवैधानिक अङ्गको के जिम्मेवारी हो भन्ने पनि नबुझ्ने साथीहरूले कता कता सार्वजनिक स्तरहरूमा व्याख्या गरेको, आफ्नो भनाइहरू राखेको सुन्दाखेरि अलि अचम्म लागेर आएको छ। त्यसले सरकारले आफ्नो तहबाट अनुसन्धान गर्ने र अनुसन्धान रिपोर्टलाई अदालतसम्म पुर्याउने र अहिले हाम्रो चाहिँ के प्रतिबद्धता हो भने जुनसुकै खालको भ्रष्टाचारको मुद्दा भए पनि त्यसलाई अदालतको कठघरामा पुर्याउने र त्यसमा खास गरी संवैधानिक अङ्ग अख्तियार र अख्तियारले आफ्नो तहबाट छानबिन गरेको छ र छानबिन गरेको अनुसार उनले अदालतको कठघरामा पुर्याएको छ र अहिलेका कतिपय मुद्दाहरू अदालतसम्म पुर्याएको परिस्थिति हेर्दाखेरि अख्तियारलाई धन्यवाद पनि भन्नुपर्ने हुन्छ कि अख्तियारले यस्ता ठुला मुद्दाहरूमा वास्तवमा 8 का 7 मुद्दाहरू अदालतमा पुर्याएको छ। लोकतान्त्रिक व्यवस्थामा प्रश्न उठ्छ, प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। त्यसैले अख्तियारको तहले उठेको प्रश्नको उत्तर अदालतसम्म पुर्याउने हो। त्यो उत्तर सही हो कि गलत हो भन्ने कुराको जाँच अदालतले गर्छ। त्यति मात्र होइन, जसरी लोकतन्त्रमा प्रश्न उठ्न पाइन्छ, प्रश्नको उत्तर दिनुपर्छ, त्यसै गरी लोकतन्त्रमा प्रश्न पनि सही उठाउनुपर्छ, प्रश्न गलत उठ्नु हुँदैन। गलत प्रश्न उठ्यो भने उत्तर पनि जहिले पनि गलतै आउँछ। त्यसो भएको कारणले अदालतको क्षेत्राधिकार भनेको चाहिँ प्रश्नको विश्वसनीयता पनि जाँच्ने क्षेत्राधिकार हुन्छ। प्रश्न सही छ कि गलत छ भन्ने कुराको पनि अदालतले त्यसको बारेमा पनि उसले निर्क्योल गर्छ। त्यसैले अदालतले कुनै पनि कुराको फैसला गर्ने भएको हुनाले अब त्यसमा हामी दोषी हो कि निर्दोषी हो कि भनेर फैसला गर्ने अधिकार हामीमा हुँदैन। त्यसैले हाम्रो चाहिँ कस्तो बानी छ भने मेरो पर्यो त्यस कारणले प्रतिशोध साध्यो, अर्कोको पर्यो त्यस कारणले खुचिङ भन्ने हाम्रो चाहिँ परिस्थिति छ। त्यसैले भ्रष्टाचार भनेको भ्रष्टाचारै हो, जुनसुकै तहकोले गरोस्, त्यो मेरो परोस् कि तेरो परोस्, त्यसको छानबिन हुनुपर्छ। दोषी हो भने कठघरामा उभिने मात्र होइन, कठघराले कारवाही गर्छ, सजाय गर्छ। यदि निर्दोष हो भने त्यहीँबाट निर्दोष भएर आउँछ। निर्दोषी भयो भने त जय जयकार गरौँला, त्यति बेलै लो निर्दोष रहेछ फलानु भनौँला। तर आज दोष लागेको छ र अख्तियारको मात्रै कुरालाई हामीले मान्ने हो भने अहिले हामी दोषी भन्न सक्छौँ। जो जो माथि मुद्दा दायर भएको छ अख्तियारको छानबिनले दोषी देखिन्छ, तर अदालतको दृष्टिले के देखिन्छ भन्ने कुराको फैसला अदालतले गर्ने भएको हुनाले अहिले नै अख्तियारले गरेको छानबिनको विषयलाई लिएर अनि त्यस पछाडि टिक्का टिप्पणी गरेर अनि नेता नेतृत्वको बिचमा, राजनीतिक दलका नेताहरूको बिचमा, वर्तमान सरकारको बिचमा विष वमन गर्नुपर्ने कुनै कारण देख्दिनँ। त्यसैले अहिलेको सरकारको प्रतिबद्धता चाहिँ के छ भने जुनसुकै खालका भ्रष्टाचारसँग सम्बन्धित मुद्दाहरू अगाडि बढ्छ भने यो सरकारले, वर्तमान सरकारले अदालतको कठघरासम्म पुर्याउँछ। यसमा सरकारको प्रतिबद्धता छ। जहाँसम्म यही सरकारमा संलग्न व्यक्तिहरू उप पनि प्रश्न त उठाउँछन् साथीहरू, कहिलेकाहीँ यही मञ्चबाट उठाउँछन्, कहिलेकाहीँ सामाजिक प्लेटफर्महरूमा उठाउँछन्।
शीर्षक राखेर थुप्रै शीर्षकहरू देखिन्छ, कहिलेकाहीँ गिरिबन्धु भने पनि सुनिन्छ, धेरै अगाडिको केस होला। अनि प्रतिशोध साध्यो भनौँ भने अलि अस्ति नै सरकार त उहाँहरूकै थियो, के हेरेर बसिया थियो, छानबिन गराएको भए भइहाल्थ्यो। अहिले पनि हामी चाहिँ के चाहन्छौँ भने एज ए एमाले है, हामीसँग जोडिएको मुद्दाहरू हामीले नै छानबिन गऱ्यौँ भने के भन्ने होला भने फेरि मिलेमतो गरेर छानबिन गरी टोपेर उन्मुक्ति दियो भन्ला नि त। त्यसले सकेसम्म बरु हामीसँग जोडिएको मुद्दाहरू हामीले छानबिन गर्नु नपरोस् क्या। ती जो साथीहरू अहिले प्रतिशोध भन्दै हुन्छ उहाँहरू नै आउनुहोस् त पावरमा, सरकारमा आउनुहोस्, नेतृत्व गर्नुहोस्, छानबिन गर्नुहोस्। हामीलाई मात्रै पनि त्यो दोष बोकेर बस्नु हिँड्नु मन छैन नि, त्यसलाई आउनुहोस्, छानबिन गर्नुहोस्, किनभने हामी तयार छौँ, हामी खुल्ला छौँ, हर इस्युहरूमा हामी छानबिनमा जान तयार छौँ। त्यस भएको कारणले दोष लगाएर कसैलाई मन लागेर कुनै सामाजिक प्लेटफर्म प्रयोग गरेर यसो कार्टुन बनाएर फोटो हालेर फलानु यस्तो गर्यो भनेर हालेको भरमा हामीलाई त्यस्तो चिजले छुँदैन। र जतिसुकै धुप बाले पनि यो सरकार बिग्रोस्, भत्कियोस्, नासियोस् भनेर धुप बाले पनि यो सरकारको रौँ पनि हल्लिनेवाला छैन। किनभने यो सरकारलाई एक वर्ष अगाडिदेखि नै ढल्यो, भत्क्यो, हिँड्यो, अब खत्तम भयो, यो सरकार त गइहाल्छ, ढलिहाल्छ भन्थ्यो नि त। भन्दा भन्दै एक वर्ष आएछ, अब भन्दा भन्दै 84सम्म जान्छौँ हामी। त्यसैले यो सरकारलाई कुनै केही फरक पर्दैन। र यद्यपि हामी के चाहन्छौँ भने कुनै अर्को दललाई टुटाएर फुटाएर त्यो दलको मान्छेहरू ल्याएर ठुलो बनाउला भन्ने पनि हामीलाई लाग्दैन। दुवा तिर्की मिलाएर रन बनाएर खाउँला भन्ने हाम्रो इच्छा छैन। हामीसँग एक्का बासाहरू नै छन्। त्यस भएको कारणले हामीलाई त्यो इच्छा नै छैन, कुनै दललाई फुटाउनु पनि छैन। सकेसम्म कानुन बनाउँदा दलहरू जुट्ने कानुन बनाउनु पर्छ भने बरु यहाँनिर यो कानुन बनाउँदा दलहरू जुट्न सक्छन् भन्यो भने बरु त्यो कानुन बनाउन चाहिँ हामी तयार हुन्छौँ। कुनै दललाई फुटाएर अनि त्यसपछि आफू ठुलो बनाउला भन्ने पनि हामीलाई छैन। र हामी जनताको विश्वासमा टिक्ने पार्टी नेकपा एमाले भएको हुनाले हामी जनतामा भर गर्छौँ। जनताले जे फैसला गर्छ त्यो फैसलालाई हामीले विश्वास गर्ने हो। त्यसो भएको कारणले हामी अहिले खास गरी जनतालाई दिने सेवा सुविधा छिटो छरितो माध्यमद्वारा जनतालाई कसरी दिन सकिन्छ र जनतालाई खास गरी सुशासन कसरी कायम गर्न सकिन्छ र विकास र समृद्धि कसरी ल्याउन सकिन्छ, यो कुरामै केन्द्रित भएको हुनाले वर्तमान सरकारले बजेटहरू मार्फत धेरै समृद्धिका अभियानहरू सुरु गरेको छ। धेरै राष्ट्रिय गौरवका योजनाहरू सम्पन्न गर्ने दिशामा हामी अगाडि बढेका छौँ। हामीले थुप्रै राष्ट्रिय राजमार्गहरूलाई अब छिटै सम्पन्न गरेर मुलुकको कनेक्टिभिटीलाई अझ सहज बनाउँछौँ। र त्यति मात्र होइन, हामीले नयाँ युवा पुस्ताहरूलाई सम्बोधन गर्न खास गरी रोजगारीका इस्युमा नयाँ एउटा उद्योगहरू स्थापन गर्न अर्थात् स्टार्टअप बिजनेसहरू सुरु गर्न, कर सहुलियत गर्ने, कर नलिनेसम्मका व्यवस्थाहरू वर्तमान बजेट मार्फत सम्बोधन भएर आएको छ। लाखौँ नेपाली युवाहरू रोजगारी खोज्दै विदेशमा होइन, स्वदेशमै रोजगारी सिर्जना हुने खालको वातावरण अब तयार हुँदैछ। त्यसैले भौतिक पूर्वाधारको हिसाबले धेरै भौतिक पूर्वाधारहरू सम्पन्न गर्दाखेरि धेरै युवाहरू स्वदेशभित्रै रोजगारी सिर्जना हुने र यहीँभित्र धेरै उद्योग धन्दा, कल कारखाना र कृषिसँग जोडिएका धेरै कुराहरूमा अगाडि बढ्न सक्ने सम्भावनाहरू खुल्दै गएको छ। र अब निकट भविष्यमै हामी धेरै ठुला राष्ट्रिय गौरवका आयोजनाहरू घोषणा गर्दैछौँ। कि ठुला राष्ट्रिय गौरवका आयोजना एउटै आयोजनाले देशको गेम चेन्ज हुन सक्ने खालका आयोजनाहरू हामी त्यसको अध्ययनमा छौँ। त्यसो भएको कारणले निराश हुनुपर्ने ठाउँमा देख्दिनँ। हो, यो शासन व्यवस्थामा विरोध गर्ने भएको हुनाले फर्स्ट पास्ट the post सिस्टममा छौँ। त्यसैले फर्स्ट हुने पनि दोस्रो तेस्रो चौथोको नम्बर जोड्दाखेरि फर्स्टभन्दा धेरै बढी हुँदो रहेछ। त्यसैले धेरै ठुलो सङ्ख्याले आलोचना गरिरहेको देख्दाखेरि सरकारलाई त सबैले आलोचना गर्दो रहेछ, खतमै हो कि क्या हो भन्ने लाग्नु स्वाभाविक हो। त्यसैले यो शासन व्यवस्थामा समर्थन गर्ने भन्दा विरोध गर्नेको पङ्क्ति बढी हुन्छ, जसका कारणले गर्दा अहिले सरकारप्रति आलोचना बढी हो कि भन्ने जस्तो लाग्छ। तर पनि हामी
तपाईँ बौद्धिक नेतालाई एकैछिन रोके, यो प्रश्न नराख्यो भने उहाँ साथीहरूले पनि पूर्वाग्रही भयो कि लक्ष्मी प्रसाद भन्ने होला, तपाईँलाई पनि के के बोल्न छुटाए कि भन्ने लाग्न सक्छ। यो सम्माननीय प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एउटा अभियान सञ्चालन गर्नुभएको छ, झोले अभियान, म झोले हुँ भन्ने। यसप्रति तपाईँ जस्तो एउटा बौद्धिक कानुन पनि जानेको पूर्व कानुन मन्त्री भइसकेको मान्छेको धारणा चाहिँ के छ?
मैले समृद्धिको कुरा गर्दै थिएँ कि मुलुकको समृद्धिको लागि हामीले धेरै नयाँ आयोजनाहरू, नयाँ सम्भावनाहरूको खोजी गरिरहेका छौँ र नयाँ कार्यक्रमहरू घोषणा गरेर अगाडि बढेको छ। र जहाँसम्म नेकपा एमालेको प्रश्न छ कि हाम्रो पार्टी, श्रद्धेय पार्टी अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूले मुलुकको समृद्धि विकासको झोला बोक्नु कुनै एउटा शासन व्यवस्था अर्थात् कुनै एउटा मालिक अर्थात् जन्मको आधारमा श्रेष्ठता गर्ने कुनै एउटा परिवारको गुलाम बन्नुभन्दा आफ्नो राष्ट्रको समृद्धि र विकासको झोला बोक्नु धेरै हदसम्म सम्मानयोग्य विषय हो भनेर भन्नुभएको छ। त्यसैले त्यति भन्ने कुरालाई अन्यथा मान्नुपर्ने के छ र? हामी मुलुकको समृद्धिको, विकासको, मुलुकको जनताको, मुलुकको राष्ट्रियताको यसको झोला बोक्न हामी तयार छौँ। यसको झोला बोके बापत हामीलाई कसैले त्यही शब्दले उच्चारण गर्छ भने हामी तयार छौँ भन्ने हिसाबले हाम्रो पार्टी अध्यक्षको अभिव्यक्ति र हाम्रा कार्यकर्ताहरूको अभिव्यक्ति कारणले आएको।
भने तपाईँहरूलाई झोले भन्दा
त्यसैले समृद्धि र विकासको झोला बोक्ने, मुलुकको समृद्धिको झोला बोक्ने, मुलुकको विकासको झोला बोक्ने, मुलुकको रोजगारीको झोला बोक्ने, मुलुकको राष्ट्रियताको झोला बोक्ने। त्यसैले यो झोला बोक्ने कुराको बारेमा बोल्दाखेरि मात्र लिएर आलोचना गर्नुको अर्थ म देख्दिनँ।
जनताहरूले तपाईँको त्यो
मैले हुन्छ तपाईँको प्रश्नको यही जवाब, विरोध गर्ने पङ्क्ति बढी हुन्छ, सङ्ख्या बढी हुन्छ, प्रश्न हो। नेकपा एमाले अहिले सरकारको नेतृत्व गर्छ, उसले 27-28% मत प्राप्त गरेको, त्यसको मतलब 80% के अरे झन्डै 70-72% मान्छे यो पार्टीको विरोध गर्छन्। अनि तपाईँले भने जस्तै कुरा गरेर सामाजिक प्लेटफर्महरू प्रयोग गरेर लेखिदिन्छन्, अनि त्यही तपाईँले हेर्नु भएको छ, तपाईँले त्यही प्रश्न बनाएर ल्याइदिनुहुन्छ म कार्यक्रममा। त्यस भएकाले यसको किनभने विरोध गर्ने सङ्ख्या बढी छ, हुन्छ, स्वाभाविक हुन्छ यो व्यवस्थामा। त्यसैले विरोध गर्नुहुन्छ साथीहरूले। मैले फेरि भने विरोध भनेको प्रश्न पनि हो, प्रश्नको उत्तर सही दिनुपर्छ, प्रश्नको जहिले पनि लोकतान्त्रिक व्यवस्थामा सही उत्तर दिनुपर्छ, तर प्रश्न सही छ कि गलत छ भन्ने कुराको पनि ख्याल विचार गर्नुपर्ने हुन्छ।
तपाईँ पूर्व कानुन मन्त्री पनि हुनुहुन्छ, तपाईँ मन्त्री हुँदै गर्दा तपाईँमाथि पनि यसै प्रश्न उठ्दाखेरि तपाईँले त्यो राजीनामा दिनुभएको थियो। अहिले त्यही कुरा चाहिँ रमेश लेखकमा आइपुगेको छ। रमेश लेखकले चाहिँ राजीनामा दिनुपर्छ पर्दैन, तपाईँहरूले दिनु पर्दैन भनिरहनु भएको छ एमाले चाहिँ। के भयो, रमेश लेखकलाई चाहिँ लागु हुँदैन त्यो विषय?
अब यस्तो हुन्छ, उहाँले दिएको स्टेटमेन्ट हेर्दा अथवा अहिलेसम्मको स्थिति हेर्दाखेरि उहाँ प्रत्यक्ष संलग्न भयो भनेर भनिहाल्ने ठाउँ देखिँदैन। त्यति मात्र कारणले राजीनामा गरिहाल्नुपर्छ कि भन्दाखेरि अलि नगरे पनि हुन्छ होला भन्ने कोणबाट हाम्रो पार्टी, हाम्रो सरकारले त्यो ढङ्गले बुझेको हो। जहाँसम्म नैतिकता जोडिएको कुरा चाहिँ तपाईँले यहाँ प्रश्न सोधेर मैले राजीनामै दिनुपर्छ भनेर दबाब दियो भने त्यो चाहिँ नैतिकता भएन। नैतिकता चाहिँ स्वयं व्यक्तिले निर्णय गर्ने विषय है। जो व्यक्तिमाथि प्रश्न उठ्छ उसैले निर्णय गर्ने हो र उसले तत्काल जस्तो अब राजीनामा गर्यो भने नैतिकता हुँदैन अब फेरि, किनभने त्यो तत्काल प्रश्न उठ्छ नै, त्यो जुन दिन प्रश्न उठ्यो त्यही दिन वा भोलिपल्टै राजीनामा दिएको थियो भने त्यो चाहिँ रमेश लेखकमाथि नैतिकता चाहिँ भएको मान्छेको रूपमा व्याख्या गर्न सकिन्छ। तर अब हामी यत्रो बहस गऱ्यौँ, यत्रो प्रश्न सोध्यौँ, यत्रो उत्तर दियौँ, नैतिकता देखाउनु पर्ने भन्यौँ, धेरैले भन्यौँ राजीनामा गर्नुपर्छ भनेर संसद अवरोधसम्म हुन पुग्यो, होइन? त्यसरी गरेको राजीनामा चाहिँ नैतिकता हुँदैन अब,
तर काङ्ग्रेसले र एमाले उहाँलाई क्लिन चिट दियो कि उहाँ त अब अख्तियार
होइन? यस्तो है, मैले फेरि पनि दिन्छु, यो व्यवस्थामा प्रश्न सोध्न पाइन्छ, प्रश्नको सही उत्तर दिनुपर्छ। अहिले कसैले क्लिन चिट दियो वा के गर्यो भनेर केही समय बच्यो भन्दैमा कोही पनि बच्नेवाला छैन, कोही पनि बच्नेवाला छैन।
पदाधिकारी बैठकको
उहाँ दोषी नै हो यसमा ठहरियो भने त आज बच्ला, भोलि कहाँ बच्छ? त्यसो भएको कारणले एकछिनलाई बच्यौँ भन्ने लाग्न सक्छ, होइन? त्यसैले बच्दैन। तर निर्दोषी हो भने फेरि पनि उहाँलाई यसमा दोष लगाएर उहाँलाई चाहिँ प्रताडित बनाएर राखिरहनु पनि जरुरी छैन।
उहाँले चाहिँ राजीनामा दिन तयार हुनुहुन्थ्यो, तर प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनु पर्दैन भनेर भन्नुभयो अरे, त्यही भएर चाहिँ राजीनामा आएन भन्ने कुरा पनि छ।
अब यस्तो रेको कुरा चाहिँ नगरौँ। यहाँ हाम्रो मान्यज्यू मेरो अन्य मित्र हुनुहुन्छ, उहाँले अख्तियार र अख्तियारको प्रमुख र केपी ओलीको वार्ताको कुरा उहाँले सुनाउँदै हुनुहुन्थ्यो, यसो गर उसो गर भनेर वार्ता भयो भनेर उहाँ उपस्थित हुनुहुन्थेन नि त। उहाँ उपस्थित नभइकन त्यो रेमा हामी बोल्छौँ क्या, त्यसैले रेमा नबोलौँ, रेमा नबोलौँ।
छानबिन समिति गठन गर्न किन नचाहेको हो सरकारले?
यस्तो छानबिन समिति,
रमेश लेखकमाथि छानबिन समिति, संसदीय छानबिन
अब छानबिन समिति चाहिँ यस्तो हो, कतिपय कुराहरूमा मैले पनि पहिला जस्तो गृहमन्त्रीज्यू, पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सायद यही रोस्टममा उभिएर त्यतिकै आधारमा छानबिन समिति बनाउने कुराको म विपक्षमै उभिएको थिएँ त्यति बेला। हुँदैन, त्यतिकै आधारमा उहाँलाई आरोप लागेकै आधारमा तत्काल छानबिन समिति, संसदीय छानबिन समिति बनाउनु पर्ने आवश्यकता मैले त त्यति बेला देखाएको थिएन। र अहिले पनि यतिकै आधारमा कुनै तहमा कुनै अदालतको अथवा कुनै तहको कुनै मन्त्रालयको कुनै तलको कर्मचारीले बदमासी गर्न सक्छ र त्यही बदमासीको आधारमा त्यसको हेडले चाहिँ कारवाही भोग्नुपर्छ भन्ने कुरा हो, संलग्नता के हो भन्ने कुरा त्यो कुनै न कुनै दिन आइहाल्छ, खुलिहाल्छ। आज बच्यौँ भन्यो भने भोलि बच्दैन, यति प्रष्ट कुरा छ। तर छानबिन अहिले हुन्छ कि भोलि हुन्छ, त्यही अहिलेको आधारमा अहिलेको वर्तमान सरकारले अहिले भर्खरै यतिको आधारमा चाहिँ छानबिन समिति बनाएर अगाडि गइहाल्नु पर्ने चाहिँ आवश्यकता नदेखेकै हो।
जनार्दन शर्मा अर्थमन्त्री हुँदा चाहिँ मुसाले नार काट्या भरमा उहाँले राजीनामा दिनुभयो, छानबिन समिति बन्यो, समितिले उहाँलाई निर्दोष करार गर्यो, ठेका प्रदान गर्नुभयो। त्यस्तो गर्न सकिँदैन रमेश लेखकलाई?
अब सबैको केसमा एउटै लागू नहुन सक्छ।
एमाले काङ्ग्रेस
सबै शीर्षकहरूमा, मतलब व्यक्ति होइन, सबै शीर्षकहरूमा एउटै विधि लागू नहुन सक्छ।
अहिले प्रतिपक्ष त्यस्तो हो।
त्यसो भएको कारणले विषयको गम्भीर्यताको आधारमा छानबिन समिति बन्ने या नबन्ने भन्ने कुराको अहिलेको यत्तिकै आधारमा चाहिँ यो सरकारले, वर्तमान सरकारले छानबिन समिति बनाएर जाने कुरामा सहमति छैन।
मैले अन्त्यमा जोड्न चाहेँ, तपाईँको पार्टीभित्र अहिले एउटा गुटको बाजाबाज छ, एकतिर विद्या भण्डारी एकतिर केपी ओली, तपाईँ चाहिँ कुन गुटमा पर्नुहुन्छ?
म नेकपा एमालेमा छु, म नेकपा एमालेमा छु, नेकपा एमालेको कार्यकर्ता हुँ र हामीले देखेको नेकपा एमालेमा कुनै नेताहरूको, अमुक नेताहरूको नाम जोडेर गुटबन्दी छैन र हामी गुट रहित ढङ्गले अगाडि बढिरहेका छौँ। फेरि पनि त्यही ढङ्गले बढाउँछौँ। 11औँ महाधिवेशन अब हुन्छ, 11औँ महाधिवेशन पनि हामीले गुट रहित ढङ्गले सम्पन्न गर्छौँ। त्यस भएको कारणले एमाले चाहिँ गुट रहित पार्टीको रूपमा हामी विकास गर्छौँ। यो हामी कार्यकर्ताको प्रतिबद्धता हो।
एउटा म झोले, एउटा म झोले हो भन्ने लाइन छ कि अर्को चाहिँ एउटा चाहिँ म एमालेको कार्यकर्ता भन्ने लाइन, दुईवटा लाइन छ भन्छ नि त्यहाँ पनि। एउटा म झोले हो भन्ने लाइन केपी शर्मा ओलीको लाइन, अर्को चाहिँ विद्या भण्डारीको लाइन चाहिँ म एमालेको कार्यकर्ता हो भन्ने लाइन।
त्यो जुनसुकै विशेषण जोडे पनि सबै एमालेका कार्यकर्ता हुन्,
सबै झोले नै हुन्।
सबै एमालेकै कार्यकर्ताहरू हुन्।
गोकुल बास्कोटा त प्रतिवादमा उभिनु भयो केपी शर्मा ओलीको। गोकुल बास्कोटा म एमालेको कार्यकर्ता हो, म झोले होइन भनेर उहाँले खुला स्ट्याटस लेख्नुभयो। यसरी चाहिँ
त्यही त सबै एमालेका कार्यकर्ताहरूलाई जुन जुन विशेषण लगाएर तपाईहरूले वा अन्य विरोधी, एमाले विरोधी साथीहरूले सामाजिक प्लेटफर्म प्रयोग गरेर विशेषण त धेरै लगाएको छ नि त हामीमाथि, म माथि पनि लगाएको हुनसक्छ। त्यस भएको कारणले जे जे विशेषण लगाए पनि अन्त्यमा नेकपा एमालेका कार्यकर्ता हुन् ती सबै।
अहिले तपाईँले भन्नुभयो नि विरोधीहरू भनेर, विरोधीहरूको भाषालाई चाहिँ अथवा उनीहरूको भाकालाई चाहिँ कसरी सम्बोधन गरेको छ, कसरी समीक्षा गरेको छ नेकपा एमाले? विशेष गरी नेकपा एमालेको कार्य समिति सदस्यभन्दा बाहेक तपाईँका कार्यकर्ताहरू पनि यति बेला एमालेको विरुद्धमा देखियो। जहाँ जहाँ प्रधानमन्त्री जानुहुन्छ त्यहाँनिर नाराबाजी सुरु हुन थाल्यो, सडक तातिएको अवस्था छ। यसलाई चाहिँ कसरी समीक्षा गरेको छ एमाले? के दङ्ग परेको अवस्था हो कि यसलाई हामीले सुधार्नुपर्छ, जनताको बिचमा बढ्दै गएको वितृष्णालाई कम गराउनुपर्छ भन्ने ढङ्गबाट विश्लेषण गरेको छ, के छ?
तातिएको सडक त अब म यस्तो देख्छु, सडक तातिएको भनेर तिन कुनेदेखि गन्ने हो भने त्यो चाहिँ बिहानी पख आकाशबाट तारा खस्छ क्या, झिलिक्क हुन्छ, एकैछिनमा मिलिक्क हराउँछ। त्यो तिन कुनेदेखि अहिलेसम्मको तातेको सडक हेर्ने हो भने त्यही भएको छ।
त्यसले त्यो सम्भावनै छैन, सडक तातेर सम्भावनै छैन।
जनताको अहिले
र अर्को जनता वितृष्णा पनि तपाईँले कहाँबाट सोचिराख्नु भएको छ भने सामाजिक प्लेटफर्मका प्रयोगकर्ताहरूको दृष्टिकोणलाई लिएर तपाईँले त्यो भनिराख्नु भएको छ। यद्यपि कतिपय सामुदायिक मागहरू राखेर सडकमा नआएका होइनन्। अस्ति भर्खर शिक्षकहरू सडकमा आउनु भएको थियो आफ्नो सामुदायिक हकहितको लागि, होइन? त्यस्ता सामुदायिक हकहितको लागि आउँछन् कहिलेकाहीँ सडकमा। त्यसैले त्यस्ता ती चिजहरूलाई सम्बोधन गर्नुपर्छ, सहकारी पीडितहरूको मागहरूलाई सम्बोधन गर्नुपर्छ, होइन? जस्तो उखु किसानहरूले पनि आन्दोलन गरेका थियो, यही सरकार हुँदाखेरि सम्बोधन गरिएको छ, अहिले सडकमा आइएको छैन। धानको समर्थन मूल्य हामी तोक्दैछौँ, तोक्छौँ। अब धान किसानहरू सडकमा आउने स्थिति बन्थ्यो, अब आउँदैन। हिजो मल पाएन भनेर किसान सडकमा आउने स्थिति थियो, आज त्यो आउँदैन, होइन? त्यस भएको कारणले फेरि सामाजिक राजनीतिक विज्ञानमा 100% कार्यान्वयन काहीँ पनि हुँदैन। त्यसैले हामीले गर्ने भने अधिकतम प्रयत्न हो, 100% बनाउने कोसिस गर्ने हो, तर 100% हुँदैन। त्यसैले अब विरोधमा भयो कि समर्थनमा भयो भन्ने कुरा चाहिँ लोकतान्त्रिक व्यवस्थामा जहिले पनि ब्यालेटबाट नापिन्छ। अस्ति भर्खरै सम्पन्न ब्यालेट, बार एसोसिएसनको ब्यालेट सम्पन्न भयो, त्यो पनि एउटा हो, त्यसको रिजल्ट देखिन्छ। विद्यार्थीहरूको भयो ब्यालेट, त्यसको रिजल्ट हेर्न सकिन्छ, होइन? पछिल्लो रिजल्टहरू, त्योभन्दा अलि अगाडि स्थानीय तहको चुनावहरू भयो, त्यो ब्यालेट जाँचेको हो। अब त्यसैले अब मलाई मन लागेको एउटा व्यक्तिले के मन लाग्यो, व्यक्तिहरू थुप्रै पनि हुन सक्छन्, हरूलाई मन लागेर सामाजिक प्लेटफर्म प्रयोग गरेर गरिएका गाली गलौजहरूलाई जोडेर अनि सबै निराश भयो भनेर निराशाको बिउ छरेर देशबाट युवाहरू बाहिर पठाउनु छैन। हामीलाई चाहिँ नेपालमै हुन्छ, यहीँ हुन्छ, यहीँ गरिन्छ, यहीँ बस्नुपर्छ भन्ने नै हाम्रो अभियान हो र यो सरकारको पनि यही अभियान हो, हाम्रो पार्टीको पनि यही अभियान हो। र हो, यद्यपि 100% गर्न सकिएको छैन, यसमा हामी आत्मालोचित पनि छौँ र हामीले हर युवाहरूलाई सम्बोधन गरेर मुलुकभित्रै उनीहरूलाई रोजगारी सिर्जना गरेर मुलुकको समृद्धि र विकासको अगुवाई युवाहरूले गर्नुपर्छ भनेर जेनेरेसन जेनेरेसन विभिन्न जेनेरेसनमध्ये यसपटक अब जेनेरेसन जेडलाई सम्बोधन गरेर बजेट नीति तथा कार्यक्रम मार्फत सम्बोधन गरेर आएको छ। त्यसो भएको कारणले हामी यो ढङ्गले अगाडि बढेको हुनाले अब ठिक छ, आलोचनालाई कामले नै हामी चाहिँ उत्तर दिन्छौँ, हामी जवाफ दिएर उत्तर दिँदैनौँ।
तपाईँले बजेटको कुरा निकालिहाल्नुभयो। बजेटको कुरा निकाल्दै गर्दा हिजो भर्खर नेपाल तरुण दलको कार्यालय भवन बनाउनको लागि सहरी विकास मन्त्रालयबाट 3 करोड भवन छुट्टियो। त्यसै गरी ज्वाला कुमारी शाह भएको क्षेत्रमा चाहिँ मदन भण्डारीको एउटा के बनाउनको लागि चाहिँ त्यहाँ पनि बजेट छुट्टियो। यसरी त्यो बजेट सरकारको जनताको रगतबाट उठेको कर चाहिँ यता पार्टीतिर पार्टी भवन बनाउनुतिर लाग्यो भने चाहिँ जनताको विश्वास कसरी बढ्छ? तपाईँहरू विश्वासको कुरा
अब मैले हो ठिक छ, यसमा पनि मेरो के छ भने खास गरी हाम्रा राष्ट्रिय विभूतिहरू विगतदेखि नै हामीले हाम्रा राष्ट्रिय विभूतिहरूको नाममा संस्मरणमा विभिन्न सङ्ग्रहालयहरू निर्माण गर्ने, होइन, उहाँहरूको संस्मरणमा विभिन्न सामुदायिक भवनहरू निर्माण गर्ने विगतदेखि नै चलिआएको हो।
सुशासन चाहिँ आफ्नो लागि जनताको लागि भएन
त्यो हाम्रा राष्ट्रिय विभूतिहरू विगतदेखि नै, अझ भनौँ हामीले अलि अघिल्लो कालदेखि नै हिजो हाम्रा पूर्व जस्तो मुलुकको राष्ट्रिय एकीकरण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाहदेखि लिएर, होइन, मुलुकको चाहिँ लागि लड्ने वीर बलभद्र कुँवर, भक्ति थापा, अमर सिंह जस्ताका सम्झनामा हामीले पालिकाको नाम समेत पनि त्यसरी घोषणा गर्ने, होइन, पासाङ लामु जसले सगरमाथा आरोहण गरे, होइन, एउटा महिलाले पहिलो पटक उहाँकै नाममा तपाईँको चाहिँ एउटा पालिकाको नाम, होइन, यसरी विभूतिको गर्ने सन्दर्भमा कहिलेकाहीँ मदन भण्डारीको नाम पनि आउन सक्छ, पुष्पलालको नाम आउन सक्छ, बीपी कोइरालाको नाम आउन सक्छ, गणेशमानको नाम आउन सक्छ। यस्तो चिजलाई मैले अन्यथा हो भनेर हामीको अहिलेको पुस्ताले उहाँहरूको योगदान, उहाँहरूको नाम चिरस्थायी होस् भनेर पहिला पहिला शालिग बनाएर ठडाउँथे। टुँडीखेलका कुना कुनामा हिजोका केही राणाहरूका चाहिँ शालिगहरू अहिले पनि भेटिन्छ, होइन। त्यसो भएको कारणले शालिग बनाएर पनि राख्ने चलन थियो। तर अहिले चाहिँ हामीले उहाँहरूको सम्झनामा पवित्र कार्य सामाजिक कामहरूमा चाहिँ जान सकोस् भन्ने मेरो चाहिँ हाम्रो ऊ हो। त्यसैले त्यसलाई पार्टी कार्यालय भवनको रूपमा होइन, जसमा तरुण दलै भनेर सम्बोधन गरे जस्तो मलाई लाग्दैन।
3 करोड पुर्याएको छ।
तरुण दलै भनेर सम्बोधन गर्न चाहिँ मिल्दैन। त्यो कुनै व्यक्तित्व होइन, हिजो यो आन्दोलन, यो क्रान्ति, यो गणतन्त्र ल्याउनको लागि शहादत प्राप्त गर्ने हिजै कुनै नेपाली काङ्ग्रेसकै कुनै युवा नेता हुनसक्छ, होइन, शहादत प्राप्त गर्ने हो, उनको नाममा संस्मरण भवन बनाउन सकिन्छ।
तर तरुण दलै भनेर सम्बोधन गरेको छ भने चाहिँ यो चाहिँ गलत है। फेरि म यदि तपाईँहरू म स्पष्ट छैन, त्यहाँ बजेटमा के लेखिएको छ मलाई थाहा छैन, तर बजेटमा तरुण दलै भनेर त सम्बोधन गरेको छ भने त्यो चाहिँ गलत हो।
तरुण दलले निकालेको विज्ञप्तिमा के छ भन्दाखेरि गणेशमान स्मृति भवन भनेर नेपाल तरुण दलको कार्यालय भवन बनाउने भनेर 3 करोड बजेट छुटिएको हुनाले शेरबहादुर देउवा र सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई धन्यवाद भनेर
गणेशमान सिंहको स्मृतिमा भवन बनाउन सकिन्छ, तरुण दलको नाममा भवन बनाउन मिल्दैन।
छ।
उहाँ त्यो शीर्षकमा हेर्नु होला, बजेटको शीर्षकमा हेर्नु होला, तरुण दल जोड्या छ भने यो सिधै खारेजको भागीदार हुन्छ।
नाम जेसुकै रहे पनि जान त तरुण दलकै भवन निर्माण,
अब त्यसो त मुलुक एउटा राजनीतिक हिसाबले हामी राजनीतिक दलहरूले नै शासन व्यवस्था, गणतन्त्रको शासन व्यवस्थामा दलहरू नै हुने हो र दलहरूले नै राजनीतिक सत्ता सञ्चालन गर्ने, जनताको भोट लिने हो र त्यसो गर्ने कार्य त्यसरी अब राजनीतिक दलका अथवा हिजोका यो मुलुकको परिवर्तनको लागि लडेका लागेको, जस्तो दशरथ चन्दको नाममा हामीले गाउँपालिका नगरपालिकै घोषणा छ नि, होइन? त्यस्तो हुन्छ नि, विश्वविद्यालय नै बनेको छ नि अहिले। त्यसो भएको हुनाले गणेशमान सिंह यो मुलुकको लोकतन्त्र प्राप्तिको लडाइँमा त्यत्रो वर्ष जेल बसेको, जेल ब्रेक गरेको त्यो व्यक्तित्वको नाममा स्मृति भवन बनाउनु कुनै अन्यथा होइन।
तर पार्टी कार्यालय
तर त्यसैलाई नाम जोडेर अनि त्यस पछाडि तरुण दलको कार्यालय भनेर यदि बजेटमा, है मैले फेरि पनि भने, बजेट शीर्षकमा कसैले भाषण लाउँदा, मैले यहाँ ल्याउँदा, कसैले विज्ञप्ति गर्दा हाम्रो भनेर भन्न सक्ला। अहिले फेरि चलेकै छ, बजेट आइरहेको छ, सबै नेताहरूले बजेट त निरन्तर हालिरहने विषय हो नि, अनि ठाउँ ठाउँका मान्यज्यूहरू मैले हालेँ, मैले पहल गरेँ भन्ने पनि छ। हामीलाई पनि भन्न मन लाग्छ, किनभने हामी त राजनीतिक प्राणी हौँ। त्यसो भएको कारणले त्यस्तो सन्दर्भमा तरुण दल जोडिएको हुनसक्छ, तर बजेट शीर्षकमा तरुण दल जोडेको पक्कै छैन। यदि तरुण दल भनेर बजेट शीर्षकमै जोडिया छ भने यो गलत हो।
त्यसलाई चाहिँ भ्रष्टाचार भन्ने कि नभन्ने सर? अब जस्तो कि अरू कुरालाई त भ्रष्टाचार भनियो, अब
जोडेको भयो भ्रष्टाचार
मैले भने नि बजेट शीर्षक होइन, बजेट
सार्वजनिक भवन पार्टीको कार्यालयमा प्रत्यक्ष रूपमा बजेट हालियो भने त्यसलाई जनताले भ्रष्टाचार बुझ्ने कि नबुझ्ने?
शीर्षकमा गणेशमान स्मृति भवन भनेर लेखेको छ भने ठिक छ, बजेट शीर्षकमा तरुण दल भनेर जोडिया छ भने गलत। मैले भने गलत हो त्यो।
आपत्ति नै त्यही हो, बजेट शीर्षक चाहिँ त अब अर्कै केही नाम लिएर पैसा चाहिँ तरुण दलको भवनमा पुर्याइएपछि त्यसलाई भ्रष्टाचार नभन्ने छ के के भन्ने यसलाई भने
भने यो त प्रयोजन चाहिँ अब के प्रयोजनको लागि बनाउने भन्ने हो। त्यसैले त्यो प्रयोजन चाहिँ गणेशमानको स्मृतिको प्रयोजन भन्ने नै हामी बुझ्छौँ।
गणेश मान स्मृतिमा तरुण दलको भवन बनाउने भनिसकेपछि
होइन, त्यसो त अब होइन, काङ्ग्रेसको केन्द्रीय कार्यालय बीपी स्मृति भवन हो, बीपी स्मृति भवन हो। त्यहाँ धेरै साथीहरूले योगदान गर्नुभएको छ,
सरकारी प्रयोग गर्न न।
धेरै धेरै साथीहरूले योगदान गर्नुभएको छ होइन। अब जस्तो हामीले मदन नगर बल्खु नै बनायौँ, धेरै साथीहरूका धेरै सहयोगी दाताहरूको चाहिँ सहयोग पनि छ। त्यसैले यसरी कुनै एउटा राष्ट्रिय व्यक्तित्वको नाममा बनाउने कुरा सही छ, तर त्यसलाई कुनै एउटा दल विशेषको, कुनै एउटा सङ्गठन विशेषको कार्यालयसँग जोडियो भने गलत हो। मैले यही भन्छु।
तपाईँले एउटा व्यवसायीबाट चन्दा लिएर चाहिँ भवन निर्माण गर्दा कति आलोचना भयो, काङ्ग्रेसका नेताहरूले चाहिँ प्रश्न उठाउनुभयो। अहिले तरुण दलको कार्यालय भवन उठाउँदाखेरि तपाईँले ठिक छ भनिरहनु भएको छ।
मैले अझै भने तपाईँ प्रश्न हुनुहोस्, गणेशमान स्मृति भवन ओके राइट, त्योसँग बजेट शीर्षकमै तरुण दल जोड्या छ भने त्यो गलत।
ल, धेरै धेरै धन्यवाद दिँदै तपाईँहरू साथीहरूलाई सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकिएको पनि जानकारी गराउन चाहन्छु। धन्यवाद।